हेलो हेलो, नमस्कार सबैजनालाई। अनि
Hello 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 hello, नमस्कार नमस्कार।
स्वागत छ है हजुरहरू सबैजनालाई स्वागत छ। अनि हजुरहरूले चाहिँ अब मैले इन्भिटेसन गर्ने बित्तिकै चाहिँ हजुरहरू आउनुभयो, हजुरहरूलाई thank you so much. अनि म आज चाहिँ मेरो बिजनेस पेजबाट लाइभ गइरहेको छु। अनि हजुरहरू कतिजना हुनुहुन्छ मेरो बिजनेस पेजमा नयाँ हुनुहुन्छ, पर्सनल पेज हुँदै नयाँ हुनुहुन्छ, मेरो न्यू फलोवर्सहरू हुनुहुन्छ भने चाहिँ हजुरहरूले कतिजनाले मलाई चिन्नु भएको छैन, उहाँहरूको लागि चाहिँ छोटो परिचय दिइहाल्छु है। नमस्कार, मेरो नाम दमन्ता भुजेल, म चाहिँ ओरिजिनली भुटानबाट हो। विगत 16 वर्षदेखि चाहिँ अमेरिकामा बसोबास गर्दै आइरहेको छु। अहिले हालै चाहिँ ओहायो एक्रोनमा बस्छु। अनि अहिले म चाहिँ मेरो परिवारसँगै बसिरहेको छु। मेरो चाहिँ 3जना नानीहरू हेर्दै घरमै बसेर मेरो श्रीमानलाई हेल्प गर्दै चाहिँ म अनलाइन डिजिटल बिजनेस पनि चलाइरहेको छु। अनि लगभग 1 वर्ष भइसक्यो है मैले चाहिँ घरमै बसेर यो बिजनेस चलाएको। अनि हजुरहरू पनि कतिजना हुनुहुन्छ होला म जस्तै काम नभएर बसिरहनु भएको, अनि काम भए पनि जान नपाउनु भएको आफ्नो बालबच्चाले गर्दाखेरि, अनि काम खोजिरहनु भएको छ। हजुरहरू घरमै बसेर केही गर्न पाए त हुन्थ्यो भनेर बसिरहनु भएको छ भने चाहिँ हजुरहरूको लागि चाहिँ यो एमेजिङ प्लेटफर्म छ हामीसँग अनलाइन डिजिटल बिजनेस। हजुरहरू पनि जोइन हुन सक्नुहुन्छ। अनि मैले यसरी नानीहरू हेर्दै घरमै बसेर रन गर्न सकेँ भने हजुरहरूलाई पनि सकिहाल्नुहुन्छ। हजुरहरूलाई धेरै टाइम दिनु पर्दैन, 1-2 घन्टा आफूलाई चाहिँ अब अरूतिर वेस्ट गर्ने टाइम चाहिँ हजुरहरूले यो बिजनेसमा दिनुभयो भने चाहिँ हजुरहरूको इन्कम पनि हुन्छ अनि हजुरहरूको लाइफ पनि चेन्ज गर्न सक्नुहुन्छ। Thank you. अनि यसै गरी हाम्रो चाहिँ आज धेरै गेस्टहरू हुनुहुन्छ है। हाम्रो अविनाश दाई हुनुहुन्छ, हाम्रो कोच दाईसँगै आएको छु। अनि हजुरहरू अनि हाम्रो सोमनाथजी, नारद दाई, तिला दिदी अनि मनिषा राई सिस्टर, मैले चाहिँ नयाँ नयाँ गेस्टहरू पनि लिएर आएको छु आज। अनि हजुरहरूले चाहिँ यो अब लाइभ हेरिरहनु भएको छ कतिजनाले भने चाहिँ हजुरहरूले चाहिँ यो लाइभलाई सेयर गरिदिनुहोस्, किनभने यो लाइभ हजुरहरूले एकखेप सेयर गरिदिनु भयो, एकचोटिको सेयरले गर्दाखेरि कतिजनालाई अब आवश्यक परिरहेको हुन्छ, उहाँहरू काम नपाएर बसिरहनु भएको हुन्छ, दुःख परिरहेको हुन्छ, उहाँहरूकोमा पुग्यो भने हजुरहरूले चाहिँ राम्रो काम गर्नुभयो, हजुरहरूलाई धेरै ब्लेसिङ पनि पाउन सक्नुहुन्छ है। एक सेयरले गर्दाखेरि उहाँहरूको लाइफ पनि चेन्ज गर्न सक्नुहुन्छ र हजुरहरूलाई ब्लेसिङ पनि आउँछ। त्यही भएर हजुरहरूले चाहिँ सेयर गर्ने बानी गर्नुहोस्। जसकै लाइफमा अब राम्रो राम्रो कुराहरू हजुरहरूले थाहा पाउनुभयो भने चाहिँ हजुरहरूले चाहिँ सेयर गर्ने बानी गर्नुहोस्, हजुरहरूलाई चाहिँ ब्लेसिङ राम्रोसँग आउँछ है। अनि त्यही भएर आज चाहिँ मैले धेरै गेस्टहरू लिएर आएको छु। अनि उहाँहरूलाई चाहिँ मैले एक एकजना गर्दै चाहिँ परिचय दिनुको लागि चाहिँ यो स्टेज पनि हजुरहरूलाई चाहिँ सेयर गर्नेछु। अनि पहिले चाहिँ म हाम्रो सोमनाथजी, welcome छ हजुरलाई मेरो लाइफमा। अनि हाम्रो कतिजना दर्शकहरूलाई पनि अब सबैजनाले हेरिरहनु भएको छ, हजुरहरू सबैजनालाई पनि welcome छ है। अनि हाम्रो सोमनाथजीलाई चाहिँ आफ्नो छोटो परिचय दिनुको लागि चाहिँ अनुरोध गर्दै यो स्टेज चाहिँ उहाँलाई दिँदैछु। Thank you brother.
नमस्कार सम्पूर्णलाई, धन्यवाद हजुरले चाहिँ मलाई मेरो सानो परिचय राख्न दिनुभएको समयको लागि। र मेरो नाम चाहिँ सोमनाथ, मैले भनिहालेँ सोमनाथ रिजाल हो। म चाहिँ हाल चाहिँ क्यालिफोर्नियाको सान फ्रान्सिस्को एरियामा म विगत 10 वर्षदेखि बस्दै आइरहेको छु। यहाँ चाहिँ म मेरो फ्यामिलीसहित दुईवटा साना बच्चासहित बस्ने गर्छु भने जब चाहिँ म उबर ड्राइभर हुँ र सँगसँगै म चाहिँ अब यो भन्नै पर्छ एमेजिङ प्लेटफर्म अनलाइन डिजिटल बिजनेसलाई चाहिँ मेरो उबर चलाएर बचेको समयलाई चाहिँ यो बिजनेस गर्दै आइरहेको छु र यो मेरो सानो परिचयलाई चाहिँ म अन्त्य गर्न चाहन्छु र फेरि यो मेरो होस्टलाई नै म चाहिँ समर्पण गर्न चाहन्छु है त।
वा, thank you so much है ब्रदरलाई। अनि यसै गरी चाहिँ हाम्रो बिग दाई, हाम्रो अविनाश दाईलाई चाहिँ आफ्नो छोटो परिचय राख्नुको लागि चाहिँ अनुरोध गर्दै यो स्टेज दिँदैछु। Thank you दाई।
Hello, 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 everyone. Good morning, good evening, good afternoon, whichever part of the world you are watching our live, and we are again live. So thank you so much. जतिजनाले पनि हामीलाई हेरेर साथ दिनु भइराखेको छ र म यहाँ युट्युबको च्यानलमा चाहिँ मिलाउँदै थिएँ, त फेरि नाम आइसक्यो। ल, thank you so much. Anyway, जतिजनाले चाहिँ हामीलाई हेरेर साथ दिनुभएको छ र सधैँ हामी लाइभ आउने गर्छौँ र त्यति बेला पनि तपाईँहरूले चाहिँ साथ सपोर्ट तपाईँहरूको यही कारणले गर्दाखेरि नै हामी यसरी चाहिँ अगाडि आउन सफल भएका छौँ है। र तपाईँहरूलाई चाहिँ अझै पनि हामी भनौँ न हामीले जानेको कुराहरू सेयर गर्न आएको हो र तपाईँहरूलाई चाहिँ हामीले कहिले पनि तपाईँहरूलाई चाहिँ यो बिजनेसमा आउनुहोस्, फोर्स गरेर तपाईँहरूले काम गर्नै पर्छ भन्ने होइन। तपाईँहरूले पनि बुझ्न पाउनुपर्छ र बुझिसकेपछि तपाईँहरूलाई राम्रो लाग्यो भने तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ है त। र त्यसो भन्दै जतिजना हाम्रो अब आजको हाम्रो भनौँ न होस्ट हुनुहुन्छ दमन्त सिस्टर, अनि उहाँको पेजबाट हामी लाइभ गइरहेको छौँ र जतिजना उहाँको फ्यान फलोवर्स हुनुहुन्छ, उहाँहरूले पक्का पनि मलाई चिन्नु भएको छ र कतिजनालाई चिन्नु भएको छैन भने चाहिँ पक्का पनि नयाँ हुनुहुन्छ भ्युवर्सहरू भने तपाईँहरूलाई चाहिँ मेरो छोटो परिचय दिन गइरहेको छु। मेरो नाम चाहिँ बिक राई, म चाहिँ ओरिजिनली भुटानबाट र अहिले चाहिँ म युनाइटेड स्टेटको पेन्सिल्भेनियाको पनि सिपिन्सबर्ग भन्ने सिटीमा चाहिँ बसोबास गरिरहेको छु मेरो फ्यामिलीको साथमा। र विगत 2 वर्षदेखि यता चाहिँ मैले यो अनलाइन डिजिटल बिजनेस पनि रन गर्दै आइरहेको छु। अभियसली यसमा एउटा तपाईँहरूले सक्सेस पाउनका लागि हामीले काम गर्नै पर्छ र मैले पनि एउटा फुल टाइमको पछाडि चाहिँ मैले यसलाई चाहिँ एउटा एज अ एउटा भनौँ न साइड हसलको रूपमा चाहिँ मैले काम गर्दै आइरहेको छु भने तपाईँहरूले पनि यस्तो प्रकारको चाहिँ मजाले आफ्नै घरमा बसेर पनि मजाले चाहिँ रन गर्न सक्नुहुन्छ होइन, आफ्नो फुल टाइमको पछाडि पनि। र मैले 2 वर्षको अन्तरमा मैले के पाएँ भन्ने कुरा भनेको तपाईँहरूलाई चाहिँ म पछि भन्ने नै छु होइन। त्योभन्दा पहिला चाहिँ मैले अब यो भनौँ न आफ्नो परिचयको लागि मात्रै मैले टाइम पाएको हुनाले गर्दाखेरि चाहिँ अहिले ब्याक टु हाम्रो दमन्त sister. Thank you so much.
Wow, thank you so much दाइ। अनि यसै गरी चाहिँ म अब हाम्रो तिला दिदीतिर जान्छु है। तिला दिदी, आफ्नो छोटो परिचय दिनुहोस्, हजुरलाई यो स्टेज दिँदैछु।
सर्वप्रथम त हाम्रो दमन्ता सिस्टरज्यूलाई धेरै धेरै धन्यवाद मलाई यहाँ हजुरले इन्भाइट गर्नुभएकोमा। र म अब आफ्नो परिचयतिर जान्छु। नमस्कार, म तिला मगर, ओरिजिनल्ली भुटानबाट र 2013देखि चाहिँ युनाइटेड स्टेट अफ अमेरिकाको चाहिँ जोर्जिया एटलान्टामा सम्पूर्ण परिवारको साथ बसोबास गरिरहेको छु र साथसाथै सम्पूर्ण परिवारको रेखदेख गर्दै, सासाना बाल बच्चाहरूको चाहिँ रेखदेख गर्दै, आमा बाबाहरूको रेखदेख गर्दै चाहिँ मैले जुन खाली समय निक्लेको हुन्छ, त्यो खाली समयलाई हामीले सोसल मिडिया प्रयोग गरेर चाहिँ हामीले वेस्ट गरिरहेका हुन्छौँ। त्यो वेस्ट गरिरहेको समयलाई नै सही सदुपयोग गरेर चाहिँ यो मैले चाहिँ अनलाइन डिजिटल एकदम अमेजिङ खालको अनलाइन डिजिटल बिजनेस पनि सक्सेसफुल्ली रन गरिरहेकी छु। लगभग एक वर्ष भयो र एकदम राम्रो भइरहेको छ र आफ्नो परिवारलाई पनि सपोर्ट गर्दै यो बिजनेस रन गर्नु पाएकोमा चाहिँ म धेरै धेरै खुसी छु। र यति भन्दै यो फेरि म हाम्रो दमन्ता सिस्टरलाई चाहिँ यो स्टेज दिन चाहन्छु। धन्यवाद।
Wow, thank you so much दिदीलाई, thank you so much है। अनि यसै गरी म अब मनिषा राई सिस्टरतिर जान्छु है। सिस्टर, आफ्नो चाहिँ छोटो परिचय दिनुहोस् है, यो स्टेज चाहिँ हजुरको लागि। Thank you.
छ सम्पूर्णमा नमस्कार, साथै जय मसीह। मेरो नाम मनिषा थापा, ओरिजिनली फ्रम नेपालबाट हो भने अहिले म यहाँ युएसएमा बस्दै आएको लगभग 10 वर्ष पुगिसकेको छ र अहिले म एक्स्ट्रा काम पनि गर्दैछु, परिवार पनि सम्हाल्दैछु अनि यो बिजनेसलाई पनि रन गर्दैछु। एकदम धन्यवाद सिस्टर, हजुरले मलाई समय दिनुभयो। Thank you so much.
वा, thank you so much है मनिषा सिस्टरलाई। अनि यसै गरी हाम्रो नारद दाईलाई यो स्टेज दिन चाहन्छु, आफ्नो छोटो परिचय दिनुहोस् दाई पनि।
Thank you बहिनी। लाइफमा धेरै भयो नआएको, मेरो लाइफ अलिकति ब्लक पनि भइरहेछ अहिले एक दुईवटा मिस्टेकले गर्दाखेरि, सिकिँदैछ होइन। धेरै धेरै धन्यवाद लाइफमा यसरी बोलाएर मलाई बोल्ने मौका दिनुभएकोमा। अलिकति मेरो ब्याकग्राउन्डमा नोइज पनि छ, के अरे ड्रायर चलिरहेछ। र मेरो नाम चाहिँ नारद सुवेदी। हाल म अहिले हेरिसबर्ग पेन्सिल्भेनियामा बसोबास गर्दैछु मेरो परिवारका साथ भने विगत 2-2.5 महिनादेखि म बिजनेसमा आबद्ध भई काम गरिरहेको छु र यसबाट राम्रै सफलताहरू हासिल गर्न हामी सफल भइसकेको छौँ। र यो बिजनेसमा विशेष गरेर हामीहरूले एउटा चाहिँ के छ त भन्दाखेरि आफ्नो माइन्ड सेटअप, आफ्नो चाहिँ स्किल्स, आफूले नजाने कुराहरू चाहिँ यसमा सिक्ने मौकाहरू चाहिँ धेरै कुराहरू हामीहरूले यसमा पाइन्छ। त्यसले गर्दाखेरि म एकदमै खुसी छु यो बिजनेसमा आएर, मलाई कुनै खालको यो दुविधा छैन भन्दै फेरि म बाँकीका कुराहरू पछाडि लिएर आउने नै छु भन्दै मेरो परिचयलाई यहाँ अन्त्य गर्न चाहन्छु।
Wow, thank you so much भाइलाई, thank you so much है, सबैले परिचय दिइसक्नुभयो। अनि म चाहिँ आज ढिला नगरिकन चाहिँ अब प्रश्नतिर जान्छु है। म पहिलो प्रश्न चाहिँ हाम्रो सोमनाथ ब्रदरलाई है। ब्रदर, हजुरले चाहिँ यो बिजनेस गर्न थाल्नुभएको कति भयो र अनि हजुर चाहिँ पहिला कस्तो अवस्थामा हुनुहुन्थ्यो अनि अहिले आएर हजुरको लाइफ स्टाइल कसरी चेन्ज गरिराख्नु भएको छ, हजुरलाई अलिकति आफ्नो एक्सपिरियन्सहरू हाम्रो दर्शकहरूलाई बताइदिनुहुन्छ कि? हजुरको लागि stage.
Thank you so much Damanta sister, फेरि पनि मलाई बोल्ने मौका दिनुभएकोमा। र यो बिजनेसमा आइसकेपछि के तपाईँको परिवर्तन भयो र तपाईँले चाहिँ कति भयो काम गर्न सुरु गर्नुभएको यो बिजनेसमा भनेर सोध्नुभएको हजुरको प्रश्नप्रति म आभारी छु। र यति भन्दै म चाहिँ यो बिजनेसमा म आएको 7-8 महिना भयो र पहिलो कुरो भन्नुपर्दाखेरि अब यो अनलाइन डिजिटल लगभग आएको लगभग 7-8 वर्षै भयो। त्योभन्दा अगाडि पनि मैले अघिल्लो लाइफमा पनि धेरै कुराहरू सेयर गरेको थिएँ, किनकि अब हामीहरू चाहिँ अब हाम्रो सिङ्गल जबले मात्रै हाम्रो लाइफ चल्ने अवस्था छैन, किनकि दिनदिनै हाम्रो रोजगारीहरू गुमाइरहेका छौँ। त्यही सिलसिलामा चाहिँ यो बिजनेस मैले पाएर जोइन भएको आज 7-8 महिनाको पिरियडमा भन्नुपर्दा चाहिँ मेरो लाइफ चाहिँ धेरै ग्रोथ भइरहेको छ, किनकि पैसा मात्रै कमाउनु ठुलो कुरो होइन, आफ्नो लाइफस्टाइल कति ग्रोथ भयो भन्ने कुराले पनि धेरै महत्त्व राख्छ। हिजो म चाहिँ यसरी लाइफमा आएर मलाई बोल्न लाज लाग्थ्यो, डर लाग्थ्यो। जब यो बिजनेसमा जोइन भइसकेपछि चाहिँ ती कुराहरू हटेर गए। आज हेर्नु त, आज 6-7 जनाको अगाडि म यतिको एक्सपिरियन्सका साथ बोल्न सक्ने केले बनायो भन्दा यो बिजनेसले बनाइरहेको छ। त्यसैले गर्दाखेरि यो बिजनेसबाट चाहिँ मेरो लाइफलाई चाहिँ एकदमै ग्रोथ गर्ने मौका पाएको छु र आफ्ना जानेका कुरा अरूलाई सेयर गर्ने मौका पाइरहेको छु भने र नजानेका कुराहरू पनि हाम्रो कोच, सिनियर कोचहरूले हामीहरूलाई चाहिँ एभ्री विक, एभ्री डे सिकाइराख्नु भएको छ। त्यसबाट पनि हामीले चाहिँ धेरै प्रेरणाहरू पाइरहेका छौँ। त्यसैले गर्दा नै यो बिजनेस चाहिँ म जहिले पनि भन्ने गर्छु कि एकदमै एमेजिङ छ, किनकि हामीहरू सिक्न चाहने र सिक्नेहरूको लागि चाहिँ यो बिजनेस चाहिँ एकदमै राम्रो बिजनेस छ, किनकि हामीले चाहिँ यो बिजनेस गर्नलाई चाहिँ फुल टाइम टाइम नै दिइराख्नुपर्छ भन्ने पनि छैन। आफ्नो रेगुलर जबलाई निरन्तरता दिएर पनि यसलाई पार्ट टाइम आफूले फुर्सद भएको समयलाई गर्न सकिने भएको हुनाले गर्दा पनि यो बिजनेस चाहिँ एकदमै एमेजिङ छ। र त्यही भएर म यदि हाम्रो यो लाइफमा हेरिराख्नु भएको छ नयाँ साथीहरूले भनेर आफ्नो भविष्य चाहिँ अब चाहिँ अरूको अन्डरमा होइन कि आफ्नै अन्डरमा ल्याउनुपर्छ भनेर सोच्नुहुन्छ भने चाहिँ सायद यो बिजनेस चाहिँ हजुरहरूको लागि पनि एकदमै एमेजिङ हुनसक्छ भन्दै यो मेरो सानो भनाइलाई चाहिँ यहीँ टुङ्ग्याएर फेरि पनि यो भनाइ राख्न दिनुभएकोमा यो माइक चाहिँ म हजुरलाई नै हस्तान्तरण गर्ने दमन्ता सिस्टरलाई।
Wow, thank you so much है। ब्रदरले छोटो आफ्नो एक्सपिरियन्स भनिदिनु भयो है सबैजनालाई। अनि यसै गरी चाहिँ हजुरलाई thank you so much है हजुरको उत्तरको लागि। अनि यसै गरी म चाहिँ मनिषा र सिस्टरतिर जान्छु है। उहाँलाई पनि हजुरलाई चाहिँ अब पहिला अब हजुरले चाहिँ के काम गर्दै हुनुहुन्थ्यो र अनि हजुरलाई कम्फर्ट जोनभित्र बस्दा र अहिले यो बिजनेस भेटाउनु भयो हजुरले कसरी भेटाउनु भयो र अनि हजुरलाई चाहिँ यो बिजनेसमा आएपछि के के फाइदाहरू भयो, हजुरलाई कस्तो अनुभव भइरहेछ, हजुरले चाहिँ अलिकति आफ्नो एक्सपिरियन्स बताइदिनुहुन्छ कि हाम्रो दर्शकहरूलाई? Thank you so much, हजुरलाई यो स्टेज दिँदैछु।
Thank you so much हजुरको प्रश्नको लागि। विशेष गरी मैले काम चाहिँ स्यामफोर्डमा गर्छु अनि यो बिजनेसमा जोइन भएपछि अब कति धेरै छ नि मेरो लागि त एकदमै मैले अस्ति पनि भनिगएँ है, मेरो चाहिँ गड गिफ्ट नै हो मेरो यो बिजनेस पाउनु। किनभने अरू नै बिजनेस गर्ने इच्छाहरू त थियो, तर त्यहाँ कसले सिकाउने, कसले बढाउने है। यसमा त अब कति छ नि, अब यसमा हजुरहरूले कति मजाले सिकाउनुहुन्छ, डोराउनुहुन्छ हाम्रो कोच सरहरूले, मेरो मेन्टरले। म जहिले पनि उहाँलाई सम्झिन्छु, जुनै अवस्थामा पनि यति धेरै गाइडेन्स गरेर सिकाउनु भएको छ। अनि म त साँच्चै भन्ने हो भने यति धेरै खुसी छु यो बिजनेस गर्नु पाएकोमा। अनि पर्सनल ग्रोथ छँदैछ। अनि यसरी बोल्ने, अब लाइफमा यसरी बोल्ने अब मेरो त्यस्तो ऊ थिएन, एकदमै डर लाग्ने थियो है। अनि अहिले बोल्न सक्ने भएको छु। एकदम खुसी छु यो बिजनेस पाएर, साँच्चै म हृदयबाट नै खुसी छु। अनि हजुरहरूलाई पनि धन्यवाद दिन्छु जहिले पनि। अनि म चाहिँ सबैभन्दा माथि गडलाई नै म धन्यवाद दिन्छु यो यस्तो अपर्च्युनिटी मलाई दिनुभएकोमा, जो मैले भित्र हृदयबाट खोजिराखेको थिएँ। अनि यस्तो गाइडेन्स गर्ने साथीहरू पाउँदा है, अनि म चाहिँ एकदम खुसी छु। अनि यसमा चाहिँ आफ्नो पर्सनल ग्रोथ भएको कारणले गर्दा पनि अझै धेरै म अरूहरूलाई पनि यही उत्साह दिन्छु। हामी बोल्न जान्दैन, हामी केही गर्नु जान्दैन भनेर चुप्पो लागेर बस्ने होइन रहेछ। यस्तो मौका रहेछ कि हामी चाहिँ, हामी जस्तो, म जस्तो भनौँ न, म जस्तो सोझो व्यक्ति पनि यसरी बोल्न सक्ने, अनि अरूभन्दा पनि यसरी कम्प्युटरहरू सिक्दैछु। मलाई एक दिन यस्तो आशा छ, म यति धेरै सिकेर म अगाडि बढ्छु भन्ने छ। अब अरूभन्दा पनि अब पैसा त छँदैछ है यसमा, तर मलाई चाहिँ आफ्नो पर्सनल ग्रोथ भएकोमा चाहिँ एकदम खुसी छु। अनि यही नै हो, अरू साथीहरूलाई नि यही भन्न चाहन्छु, हजुरहरूले पनि यो बिजनेसमा आउनुभयो भने बोल्न सक्दैन भन्नेहरू, टाइम छैन भन्नेहरू है कति हुनुहुन्छ साथीहरू। मैले सुन्दै थिएँ, मेरो एकजना साथीले मलाई भन्दै हुनुहुन्थ्यो कि म पनि आउन त इच्छा छ, यो गर्नु मन छ यो बिजनेस, तर म बोल्न सक्दैन भनेर भन्नुभएको थियो अरे। तर त्यस्तो होइन, बोल्न नसक्नेलाई नि बोल्ने बनाइदिन्छ। यस्तो राम्रो एमाजिङ छ यो बिजनेस। अनि उहाँहरूलाई नि यही उत्साह दिन चाहन्छु। अनि जति पनि साथीहरू हुनुहुन्छ उहाँले नि भन्नुभएको छ टाइम भ्याउँदैन होला भन्नुहुन्छ। अनि म त झन् यति धेरै काम गरेर पनि, परिवार हेरेर पनि, सेवा सङ्गति पनि म जानुपर्छ, सेवा सङ्गति गएर पनि यो बिजनेस गर्नमा यति चाहिँ उत्साह मिल्छ कि मलाई कतिखेर चाहिँ यसमा टाइम दिउँ भने यति धेरै उत्साह मिल्छ। अनि एकदमै खुसी लागेको छ। Thank you so much sister, हजुरले सोध्नु भएकोमा।
Wow, thank you so much है, thank you so much हाम्रो सिस्टरलाई। कस्तो मजा है, उहाँले त कस्तो मजाले भन्नुभयो, आफ्नो एक्सपिरियन्सहरू हजुरहरूलाई बताउनु भयो। हो नि, हामी त अब टाइम छैन टाइम छैन भन्छौँ, तर हामीलाई थाहा हुँदैन क्या अब टाइम चाहिँ अब कतिखेर बित्छ, के गरेर बिताइरहेछौँ भनेर हामीलाई थाहा छैन। किनभने हामी त फोनमा झुनिन्छौँ नि त, धेरै भनेको त फोनहरूमा अब हामी अरूको सोसियल मिडियामा गएर टाइम स्पेन्ड गर्छौँ। त्यही भएर हजुरहरूले चाहिँ त्यता स्पेन्ड गर्ने टाइम चाहिँ यो बिजनेसमा दिनुहोस्। हजुरहरूको चाहिँ पर्सनल ग्रोथको साथसाथै आफ्नो लाइफ स्टाइल पनि चेन्ज गर्न सक्नुहुन्छ। टाइमले चाहिँ हामीलाई डोर्याउने होइन, हामीले चाहिँ टाइमलाई लिएर हिँड्नुपर्ने हुन्छ। त्यही भएर हजुरहरू टाइम छैन टाइम छैन भनेर कतिजना बसिरहनु भएको छ नि। हाम्रो मनिषा सिस्टरले अघि भनिसक्नुभयो, उहाँले पनि कति धेरै काम गर्नुहुन्छ अनि उहाँले सबै काम भ्याएर पनि यो बिजनेसलाई कस्तो मजाले रन गरिरहनु भएको छ। हजुरहरूलाई पनि अब जहाँ इच्छा त्यहाँ उपाय भनेको चाहिँ यही हो। हजुरहरू पनि सोच्नुहोस् एकचोटि, अनि आफ्नो लाइफ स्टाइल कसरी चेन्ज गर्ने, कसरी आफ्नो कम्फर्ट जोनबाट बाहिर निक्लिने। हामीले त यो दुनियाँ ठुलो छ, धेरै ठुलो छ, हामीले कहिले देखेको छैनौँ। हामी एकचोटि त्यो कम्फर्ट जोनबाट बाहिर निक्लिएर हेऱ्यौँ भने हामीलाई सबै थोक मिल्छ, सबै थोक देख्न सकिन्छ। त्यही भएर हजुरहरू पनि एकचोटि बिजनेसमा आएर बुझ्नुहोस्, अरूसँग बुझ्नु, बाहिरको मानिससँग बुझ्नुभन्दा पनि यो बिजनेस कसले गर्दैछन्, को को यो बिजनेस गर्ने, उनीहरूसँग आएर चाहिँ बुझ्न सक्नुहुन्छ। अनि हाम्रो यहाँ सबैको वेबसाइट छ, अनि यो वेबसाइटमा चाहिँ हजुरहरूले आफ्नो नाम र इमेल लाउनु भयो भने चाहिँ हजुरहरूले यो बिजनेस कस्तो रहेछ भनेर एउटा भिडियो आउँछ, त्यहाँ हेर्न पनि सक्नुहुन्छ। अनि धेरै बुझ्न मन पर्यो भने चाहिँ अहिले हामी यसको पनि प्रक्रिया भन्नेछौँ हजुरहरूलाई। अहिले चाहिँ म ढिला नगरी हाम्रो अविनाश दाईतिर जान्छु है। अविनाश दाईलाई चाहिँ म के सोध्न चाहन्छु भन्दा, हजुरलाई चाहिँ पहिलाको लाइफ कस्तो थियो, हजुरको लाइफ कतिको दुःख कष्टहरू आए, अनि त्यो दुःख कष्ट हुँदा हुँदै पनि हजुरले यो बिजनेस कहाँबाट भेटेर अनि कसरी चाहिँ हजुरलाई अहिले धेरै हजुरको चाहिँ ग्रोथ भइरहेको छ, कति धेरै सक्सेस गरिरहनु भएको छ हजुरले, अनि हजुरलाई चाहिँ स्ट्रगलहरू कति धेरै आयो होला, त्यो स्ट्रगललाई पार गर्दै चाहिँ हजुर कसरी यो अहिले 5-6 फिगर इन्कम गर्न सक्ने हुनुभयो, अनि हजुरलाई चाहिँ अहिलेको लाइफ र पहिलाको लाइफमा कतिको डिफ्रेन्स चाहिँ छ, हजुरले अलिकति भनिदिनुहुन्छ कि आफ्नो एक्सपिरियन्स हाम्रो दर्शकहरूलाई? Thank you so much, stage is yours.
Okay, ल thank you so much. यदि लामो प्रश्नको उत्तर कति दिनुपर्ने हो थाहा छैन मलाई, होइन?
आएर दिनु न।
है, ठिक छ, ठिक छ। मैले यो उत्तर अब भनौँ न कतिसम्म मिट गर्न सक्छु त्यो त अब मलाई थाहा छैन, तर पनि मैले बुझे अनुसारको म यो बिजनेसमा आउनुभन्दा पहिलाको मेरो लाइफ के कस्तो खालको थियो भन्ने कुरा म तपाईँहरूलाई चाहिँ आज म भन्छु है त। म भनौँ न एउटा एज अ एउटा इमिग्रेन्ट होइन, इमिग्रेन्टको पनि इमिग्रेन्ट एउटा सिचुएसनमा भएको मान्छे, त्यो एउटा भनौँ न ठाउँबाट चाहिँ गुज्रिएर आएको मान्छे म, होइन। र युनाइटेड स्टेटमा आइसकेपछि मैले अमेरिकामा टेकेको 28 दिनदेखि मैले काम गर्न सुरु गरेँ है। त्यो पनि भनौँ न यस्तो खालको नाजुक अवस्थामा, होइन। कहिले अब नेपालमा हुँदाखेरि लेबर काम नगरेको, होइन, अनि बाहिर बाहिर अब भनौँ न अलिअलि यसो अरूलाई यसो सिकाएर हिँडेको मान्छे, अनि यहाँ आएर चाहिँ अनि एकैचोटि चाहिँ अरूको काम गर्दाखेरि, भनौँ न अन्डरमा काम गर्दाखेरि चाहिँ अरूले के भन्छ त्यो सुन्नुपर्ने, अनि त्यहाँदेखि कहिलेकाहीँ चाहिँ इरिटेट हुने के, होइन। साँच्चीकै यो चाहिँ ठाउँमा चाहिँ म चाहिँ किन चाहिँ आएछु भन्ने त्यो पनि फिल भएको थियो क्या। अलिकति अब लो फिल हुने त जो कोहीलाई पनि हुन्छ क्या। तपाईँको अब मैले देख्दाखेरि एउटा एज अ एउटा इमिग्रेन्ट भएर आइसकेपछि एक त अब तपाईँको राम्रैसँग बोल्नुभयो भने नि त्यो तपाईँको भाषा नै नबुझ्ने हुँदो रहेछ के, होइन। हामी एउटा ब्रिटेन ल्याङ्ग्वेज हामी पढिराखेको, अनि त्यहाँदेखि एकैचोटि अमेरिकन ल्याङ्ग्वेजमा आउँदाखेरि त्यो उनीहरूको त्यो प्रोनाउन्सिएसन र अनि हाम्रो प्रोनाउन्सिएसन चाहिँ नमिलेर कोलाइड हुने के, कहिलेकाहीँ त्यस्तो हुने। अनि हामीले के भन्छौँ, उसले के भन्छ, अनि त्यो बिचमा चाहिँ हाम्रो चाहिँ हुने के, फ्र्याक्सन हुने। अनि त्यो भइसकेपछि त्यसमा पनि धेरै धोका खाइयो, होइन। एउटा ल्याङ्ग्वेज बेरियर, अब ल्याङ्ग्वेज बेरियर त नभनौँ, होइन, अब कति कुरा त हामी त बुझ्छौँ अलिकति अब पढेको भएको कारणले, तर अलिकति प्रोनाउन्सिएसनमा अलिकति त्यो पनि भएको थियो। अनि त्यसले गर्दाखेरि पनि भयो। अनि अर्को कुरा चाहिँ अब हरेक हुन्छ नि त, सिस्टम हुन्छ, होइन। हामीले यहाँभित्रको रुल्स एन्ड रेगुलेसनहरू हामीले चाहिँ अब जुन हाम्रो ठाउँमा हुँदाखेरि आफूले गरिराखेको, तर अब यहाँ एकैचोटि नयाँ ठाउँमा आउँदाखेरि कहिलेकाहीँ त अब भनौँ न यहाँको अब सिस्टमेटिक वेमा चल्दाखेरि भनेको तपाईँको कहिले तपाईँको रोड वेमा जाँदाखेरि पनि तपाईँको कता राइट कता लेफ्ट, होइन, कतापट्टिको चाहिँ त्यो वान वे कतापट्टिको टु वे त्यो पनि थाहा नहुने के। अनि त्यसरी चाहिँ हिँड्नुपर्ने त्यो अवस्था। अनि त्यहाँदेखि अब च्यालेन्जिङहरू त कति हो कति हो, च्यालेन्जिङ त तपाईँको भन्नै पर्दैन। अब आफूसँग एक त अब पहिला पहिला आउँदाखेरि भनेको अब यातायातकोमा पनि आफूसँग अब त्यो हुँदैन, होइन। त्यो नहुँदाखेरि पनि अब पब्लिक युज गर्नुपर्ने, पब्लिकमा पनि त्यतिकै अब खचाखच, होइन। त्यो एउटा म चाहिँ अब यस्तो खालको ठाउँमा बसेको थिएँ, फिलाडेल्फिया, जुन चाहिँ तपाईँको यति कन्जस्टेड ठाउँ छ, होइन। त्यहाँ चाहिँ अब उस्तै मान्छेहरू पनि धेरै बाँच्दैन, धेरै बस्नु मन रुचाउँदैन के। त्यहाँ चाहिँ अब तपाईँको भन्नुहुन्छ भने एकदम भनौँ न बाक्लो, होइन, ठाउँ पनि। अनि त्यहाँ चाहिँ अब मान्छेहरू पनि अब विभिन्न वर्ल्डकै अब भनौँ न छासमिसे चटपटे भनौँ न, त्यस्तो प्रकारको ठाउँमा बसेको। र पनि मैले 13 वर्षसम्म मैले त्यहाँ बिताएँ के जीवन, होइन। र पनि त्यसरी काम गरियो। अनि त्यो काम गर्ने क्रममा त्यहाँ चाहिँ अब विभिन्न कम्पनीमा मैले लगभग लगभग 10-12 जस्तो कम्पनी मैले फेरेँ होला, होइन। तर पनि त्यहाँ त्यो जति कम्पनीमा काम गरियो, त्यो घरमा यसो रेन्ट अनि त्यहाँदेखि यसो आफ्नो फ्यामिलीलाई चाहिँ सेक्योर भनौँ न, फ्यामिलीलाई चाहिँ यसो खानाको लाउन त्यति मात्रै हो, तर सेभिङ भनेको कहिले पनि गर्न सकिएन। त्यही प्रब्लम हुँदो रहेछ। किन भन्दाखेरि अनि पछि बुझ्दै जाँदाखेरि चाहिँ मैले चाहिँ के थाहा पाएँ भन्दाखेरि चाहिँ होइन, 13-14 वर्षसम्म काम गर्दाखेरि पनि अलिकति पनि आफूले चाहिँ ब्याङ्कमा सेभ गर्नु नसक्नुको कारण चाहिँ के हो त भन्दाखेरि चाहिँ अरूले कन्ट्रोल गरेर राखेको रहेछ नि त हामीलाई त। हाम्रो रिमोट कन्ट्रोल त कहाँ रहेछ भन्दाखेरि चाहिँ अरूलाई दिएको रहेछौँ कि। भनेपछि यो पाराले त हुँदैन। अब हाम्रो अब छोराछोरीहरू हुर्किँदै जान्छ, ठुलो हुँदै जान्छ, उनीहरूलाई चाहिँ यसो खेल्नका लागि ठाउँ पनि छैन के, होइन। त्यो एउटा खचाखच ठाउँमा बस्दा अनि त्यहाँदेखि अपार्टमेन्टदेखिको अब त्यो अपार्टमेन्टको वरिपरि घुम्ने, बाहिर फुत्तै निस्किँदाखेरि घुँडा ठोकिने खालको गाडी थुपारेको हुन्छ। अनि त्यस्तो ठाउँमा बस्दाखेरि अनि आफूलाई कहिलेकाहीँ चाहिँ गिल्टी फिल हुने कि अब नानीहरू बढ्दै जान्छ, पढ्दै जान्छ, उनीहरूलाई पनि त रहर हुन्छ नि त बाहिर जाने, खेल्ने, होइन। त्यो हुँदाखेरि चाहिँ उनीहरूलाई चाहिँ अब हामीले चाहिँ त्यही ठाउँमा राख्यौँ भने चाहिँ उनीहरू चाहिँ एक चाहिँ सङ्गतले पनि बिग्रिने हुन्छ कि भन्ने डर भयो, होइन। अनि अर्को कुरा चाहिँ आफूलाई पनि अब त्यो इन्भाइरोमेन्टल्ली पनि आफूलाई पनि टेन्सन हुने कि, भनौँ न कहिले पनि हरियो परियो राम्रोसँग नदेखिने त्यस्तो खालको ठाउँ है। अनि त्यो हुँदाखेरि चाहिँ अनि कहिलेकाहीँ चाहिँ एकदम निराश हुने, अनि बाहिर जानु पनि अब एकदम गाह्रो हुने, होइन।
पार्किङहरूकै हेर्ने हो भने कति गाह्रो हुन्थ्यो त्यहाँतिर, होइन? त्यस्तो च्यालेन्जेसहरू भोग्दै भोग्दै आइयो। अनि त्यहाँदेखि अब मैले चाहिँ अनि के विचार गरेँ भन्दाखेरि चाहिँ केही न केही अनलाइन त अब हामी त विभिन्न सामानहरू अर्डर गर्छौँ, हरेक कुराहरू हाम्रो घरमा हेर्ने हो भने हरेक कुराहरू चाहिँ अनलाइनमा सामान अर्डर गरेको त हामीलाई थाहा छ, होइन, राम्रोसँग। भनेपछि त्यो मान्छेहरूले अनलाइनमा काम गर्छ र उनीहरूले त पैसा कमाइरहेको छ। ओके, हामी पनि why not, हामीले पनि किन स्टडी नगर्ने, होइन? किन चाहिँ भित्र पसेर नहेर्ने त भनेर मैले पनि एफिलिएट मार्केटिङ जुन एमाजोनको जति पनि तपाईँहरूलाई पनि थाहै छ, होइन, एमाजोन मार्केटिङमा मैले पनि हात हालेँ, होइन? तर त्यहाँ मैले हात हालिसकेपछि के हुँदो रहेछ भन्दाखेरि चाहिँ एकातिरको कथा एकातिरको के अरे बाटो भनेको जस्तै त्यस्तै भयो के। तपाईँको अब भनौँ न, म एउटा विधाबाट आएको मान्छे, अनि त्यहाँदेखि एकैचोटि बिजनेसको बारेमा न मेरो बाउ बाजे नै बिजनेसमा थियो न, होइन, मेरो सन्तानै अब त्यो ठाउँमा कुनै ठाउँ पुगेको होस् न, अब बिजनेसको त बी नै हाम्रो सन्तानले थाहा पाएको छैन। भनेपछि त्यो अनुसारको भइसकेपछि चाहिँ मलाई अलिकति के लाग्यो भने होइन, हामीले चाहिँ यस्तो खालको बिजनेस बनाउनु खोज्नु पऱ्यो कि जुन बिजनेसले चाहिँ आफ्नो लाइफलाई सेटल मात्रै होइन, आफ्नो फ्यामिली त्यहाँदेखि आफ्नो कम्युनिटीलाई पनि हेल्प गर्ने प्रकारको बिजनेस भयो भने चाहिँ म चाहिँ त्यहाँ चाहिँ आउनु सक्छु भन्ने मलाई त्यो कन्फिडेन्ट थियो। त्यसले गर्दाखेरि चाहिँ अनि मैले हेर्दै गएँ। अनि त्यो हेर्दै जाँदाखेरि एफिलिएट मार्केटिङ पनि रन गरेँ, तर पनि त्यसमा मैले त्यति साह्रो सक्सेसहरू पाइराखेको थिइनँ। मैले त सिस्टमहरू हेरेँ, होइन, अनि तपाईँको अब यो बिजनेसमा भएको मेन्टरसिपहरू छ, होइन, त्यहाँदेखि तपाईँको भनौँ न ट्रेनिङहरू छ, एक से एक छ, मार्केटिङ स्ट्राटेजिसहरू। अब यो कुराहरू त अब भनौँ न एफिलिएट मार्केटिङमा तपाईँले एउटा केही पनि पाउनुहुन्न। तपाईँ आफैले पढ्नु भएर त जसको शक्ति त्यसकै भक्ति हो। त्यहाँ तपाईँले काम गर्नु सक्नुभयो भने त्यहाँ अलिअलि हुन्छ, तर पनि त्यो पनि तपाईँको एउटा सामान सेल गरेको तपाईँलाई 2%, 3%, 1%, कहिलेकाहीँ 0% मात्रै पनि दिन्छ तपाईँले। 0.1% भनेपछि तपाईँले कति चाहिँ कमाउनुहुन्छ होला? भनेपछि त्यहाँ तपाईँको कमाइ नै हुँदैन। भनेपछि तपाईँको यस्तो हुनु पऱ्यो कि तपाईँ त्यहाँ चाहिँ टप्पटुइया एकदम खतरा हुनु पऱ्यो क्या सेलिङमा। तपाईँ चाहिँ यति त्यो ट्रेनिङमा पनि तपाईँ चाहिँ खपिस हुनु पऱ्यो, तपाईँले सिस्टम किन्नु सक्नु पऱ्यो, होइन? लगानी तपाईँको चाहिँ अलिकति राम्रैसँगको चाहिँ तपाईँले गर्नुभयो र तपाईँसँग चाहिँ भनौँ न बुस्टिङ भन्छ नि, होइन, त्यस्तो प्रकारकोहरू पनि गर्नु सक्नु पऱ्यो। तपाईँले चाहिँ सोसियल मिडियामा चाहिँ त्यसरी जहाँ कहीँ पनि तपाईँले चाहिँ चलाउनु सक्नु पऱ्यो क्या। तपाईँहरूले अब सुन्नु भएको छैन होला, पिन्ट्रेस्ट भनेको हामीले यहाँ भन्छौँ मात्रै, तर पिन्ट्रेस्टमा, लिङ्कडिनमा यति स्मार्ट स्मार्ट तरिकाले हामीले काम गर्न सकिन्छ। तर त्यो स्मार्ट तरिकाले हामीले काम गर्नको लागि ट्रेनिङ छैन भने ठिक्क त्यो केही कामै छैन क्या। तपाईँले कहाँबाट त्यो एड्स रन गर्ने त्यो पत्तै हुँदैन, तपाईँलाई दिँदै दिँदैन, त्यो वे नै दिँदैन। भनेपछि तपाईँले त पुरा खोजेर जानुपर्छ क्या। कहाँ जस्तै ओखर फुटाउनको लागि चाहिँ भनौँ न यहाँ त अब चाइनिज ओखरहरू भन्छ, अनि त्यो दाँतैले पनि फुटाउन सकिन्छ। अलिकति अब पक्की खालको होइन, हाम्रो कन्ट्रीमा हुन्थ्यो नि, त्यो खालको तपाईँले ओखर भेट्नुभयो भने त तपाईँले हातले फुटाउनु, के अरे ढुङ्गाले फुटाउँदाखेरि पनि कहिलेकाहीँ उछिटिएर भएको छ नि, हो त्यस्तै प्रकारको के, एकदम गाह्रो क्या, कहाँ छ भन्ने कुरा नि भेटिँदैन। त्यस्तो अब एकदम भनौँ न एउटा इन्फ्लुएन्सरहरूको त्यो हेरेर त्यहाँबाट तपाईँले सिक्नुपर्ने हुन्छ। तर यहाँ त त्यस्तो छैन नि त, सिम्पल हामी जस्तै एउटा भनौँ न अलिकति जानेको होइन, त्यो बिजनेसमा अलिकति भित्र गएर ट्रेनिङहरू दिएको छ, त्यो पनि एकदम सिम्पल तरिकाले दिएको छ। त्यो ट्रेनिङहरू हेरेर बिजनेस गर्नु रहेछ। अनि त्यो पनि भयो। अनि मैले कसरी भेटेँ भन्ने कुरामा चाहिँ के हुन्छ भने म पनि अब त्यो एफिलिएट मार्केटिङमा सोसियल मिडिया नै चलाउने गर्थेँ, विशेष गरी अब यही फेसबुकहरू भयो, इन्स्टाग्रामहरू भयो। यही हेर्ने क्रममा चाहिँ हाम्रो ज्ञानजी, मेरो मेन्टर हुनुहुन्छ, होइन, उहाँले यो बिजनेसको एडभर्टाइज गर्नुभएको थियो कि। त्योभन्दा पहिला 2019मा पनि मैले देखेको हो कसैको, तर मलाई त्यति बेला किन भन्दाखेरि म पनि एउटा स्केप्टिकल थिएँ क्या त्यो समयमा। अलिकति त्यस्तो हुनुको लागि चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ कोही मान्छे, हामी त्यो एउटा समाजबाट आएको छौँ नि त, होइन, त्यसले गर्दाखेरि चाहिँ है नेपालीले नेपालीलाई पनि ठग्छ अरे भनेर मैले त्यो सुनेको थिएँ कि। अनि त्यो भइसकेपछि चाहिँ मलाई पनि त्यो भनौँ न आयो इमेज, अनि आयो यो होइन होला, स्किप गरेँ। अनि 2023 समथिङ डिसेम्बर कतिमा पनि मैले देखेको हो है।
अनि एकचोटि हेरेँ पनि, गएँ। अनि त्यहाँदेखि तर मैले भनौँ न, त्यहाँ कुनै पनि इमेलहरू लगाएर त्यहाँ यताउता गर्ने त्यो कामै भएन। मैले भित्र गएर हेरेँ। अनि त्यहाँदेखि हेर्दाखेरि खालि छोरी मान्छे मात्रै देखेँ के। अनि आइ, यो त सबै छोरी मान्छेको लागि मात्रै रहेछ भन्ने मलाई त्यस्तो भयो के। एउटा हुन्छ नि मनस्थिति, हामी त्यो यस्तो खालको सोसाइटीबाट आएको छौँ त कि जहाँ छोरी मान्छे मात्रै छ भने त्यहाँ चाहिँ छोरा मान्छे जानु हुँदैन भन्ने त्यस्तो खालको पनि मनस्थिति हुन्छ नि त मान्छेको। मलाई त्यस्तो लाग्यो क्या। अनि अब अलिकति म चाहिँ फेरि अब साई पर्सन होइन, कहिले पनि अब सोसियल मिडियामा बाहिर ननिस्किएको मान्छे होइन, कहिले पनि मैले आफ्नो फोटो धरी मैले भनौँ न अर्को ठाउँबाट चाहिँ ल्याएर लगाएर अथवा कहिलेकाहीँ चाहिँ यसो क्रिएट गरेर लगाएको, तर मैले लाइभमा गएर त्यहाँ केही कुराहरू बोल्ने त्यस्तो खालको त मेरो त कामै थिएन क्या। त्यो म कहिले पनि गर्दिनँ थिएँ। र त्यो कारणले गर्दा चाहिँ म चाहिँ अब एउटा क्यामेरा साई पर्सन पनि, अनि त्यहाँदेखि चाहिँ मलाई चाहिँ त्यो हुँदैन रहेछ भन्ने भएर त्यो त्यति बेला पनि मैले स्किप गरेँ। त्यहाँदेखि फेरि अनि 2023, 2023को होइन, 2024को जनवरीको अन्तिमतिर पनि मैले जस्तै 29तिर मैले फेरि पनि त्यही हाम्रो ज्ञानजीको चाहिँ मैले भेटेँ क्या। अनि त्यो भेटिसकेपछि चाहिँ मलाई यस्तो लाग्यो, होइन होइन, यो सबै पहिला त मैले त्यही हेरेको डिजिटल बिजनेस भनेको छ, अहिले त फेरि छोरा मान्छे, पहिला त छोरी मान्छे मात्रै देख्थेँ, छोरी मान्छे मात्रै भनेको सुनेको थिएँ, फेरि यहाँ त छोरा मान्छे पनि आइरहेछ भने त्यो लाग्यो क्या। अनि होइन, बुझ्नु पऱ्यो, किन भन्दाखेरि म त एफिलिएट मार्केटिङमा त मैले त सिस्टमहरूको लागि, ट्रेनिङहरूको लागि त छुट्टै पैसा तिर्नुपर्छ, यहाँ त फ्री बनेको छ। अनि एकचोटि बुझ्नु पऱ्यो भनेर चाहिँ अनि मैले उहाँलाई चाहिँ डाइरेक्ट कल गरेर चाहिँ अनि उहाँको फोन नम्बरमा आएर कल गरेर डाइरेक्ट राति नै मैले 11-12 बज्न आँटेको थियो। अनि मैले त्यति बेला चाहिँ अनि कल गरेर सोद्धाखेरि चाहिँ ओके, यो बिजनेसमा चाहिँ के कस्तो छ त, यसको जस्तै अब बेनिफिटहरू मध्येमा चाहिँ उहाँले त्यो जुन ट्रेनिङहरू फ्री पाइन्छ, यो ट्रेनिङले चाहिँ तपाईँको वर्ल्ड वाइडको जुनै पनि बिजनेसहरू रन गर्न पाउनुहुन्छ भन्ने, त्यस्तो सक्नुहुन्छ भन्ने त्यो उहाँले भन्नुभएको थियो। अनि त्यही प्रश्नमा चाहिँ मैले चाहिँ अनि सोधेर चाहिँ उहाँले भन्नुभयो, एक्ज्याक्टली यो चाहिँ राइट हो, हामीले चाहिँ अरू बिजनेस पनि रन गर्न सकिन्छ यो ट्रेनिङले भन्नुभयो। अनि त्यसकै यसमा आधारमा चाहिँ मैले चाहिँ ओके, म के के गर्नुपर्छ भन्दाखेरि चाहिँ 149 डिपोजिट गर्ने त्यो प्रोसेसहरू उहाँले बताइदिनु भयो। अनि त्यहाँदेखि राति नै मैले चाहिँ अब त्यो डिपोजिट गर्न लागेको थिएँ, तर त्यो एक्सिडेन्टली अब त्यो जुन भनौँ न हाम्रो ब्याङ्कले चाहिँ ट्रान्जेक्सन गर्न दिएन। अनि त्यति बेला अब भनौँ न पेपलमा पनि मसँग लिमिट थिएन। अनि त्यो भनौँ न त्यहाँ चाहिँ पैसा अलिकति कम्ती रहेछ। अनि त्यो भएर चाहिँ अनि मैले भएन। अनि बिहान उठेर गएर वालमार्टमा गएर तपाईँको 149को लागि $200 डिपोजिट गरेर अनि त्यहाँबाट चाहिँ मैले 149 डिपोजिट गरेर त्यही दिन भिडियो पनि मैले कसरी हेरेँ त्यो थाहा छैन मलाई, सर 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 काटेर हेरेँ। अनि त्यहाँदेखि पर्सिको दिनपल्ट चाहिँ म चाहिँ यो बिजनेसमा चाहिँ एनरोल भएको थिएँ। एउटा यस्तो हुन्छ क्या, तपाईँलाई चाहिँ अब सधैँ एउटै काम गर्दा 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 मान्छेलाई झ्याउ लाग्यो भन्छ नि होइन, पट्यार लाग्छ क्या मान्छेलाई चाहिँ, दिमाग नै खलबलिन्छ। आज पनि त्यही काममा, भोलि पनि त्यही काममा जहाँ गयो र त्यहाँदेखि तपाईँको अब कि प्याकिङ गर्ने कि होइन भने हतार हतार सिगन चुहाउँदै भए पनि केही प्याकिङ के अरे खानेकुरा बनाउने त्यस्तो हुन्छ नि त होइन। अब विभिन्न फुड कम्पनीमा काम गर्ने मान्छेहरूलाई थाहा छ होइन, कतिको स्पिड गर्नुपर्छ भन्ने। अलिकति लो गऱ्यो भने, अलिकति अब स्लो गऱ्यो भने हात उठाउने हुन्छ नि त होइन, ठाडो औँला गरेर यसो गरेर देखाएपछि वार्निङ दिने होइन, त्यो हुन्छ। अनि विभिन्न ठाउँमा त्यस्तो खालको हामीले भनौँ न पाएको छौँ खालको त्यस्तो भनौँ न हामीलाई चाहिँ त्यसरी चाहिँ थ्रेटनिङहरू पनि दिएको हुन्छ। अनि त्यो भएपछि अरूको अन्डरमा बसिसकेपछि त्यो त स्वाभाविक हो नि, गाली गर्छ होइन, कहिलेकाहीँ त तपाईँलाई हुत्याइदिन्छु भनेर पनि वार्निङ दिन्छ होइन। अब त्यति बेला चाहिँ हामीलाई के हुन्छ भन्दाखेरि चाहिँ ओहो, यसले मलाई फायर गर्यो भने त मेरो फ्यामिली त भोकै हुन्छ होइन, मेरो फ्यामिलीलाई त मैले त पाल्न सक्दिनँ, मेरो फ्यामिलीको लागि त मैले जे पनि गर्नुपर्छ, जे पनि सहनुपर्छ भन्ने भयो क्या। अनि त्यो भइसकेपछि चाहिँ आफूले सहनु पऱ्यो नि त, हो कि होइन, सहेर पनि गर्नुपर्ने। तर अब सधैँ त्यो भनौँ न सहेर मात्रै पनि त भएन नि त, आफूसँग केही विकल्पै छैन भने त त्यो अर्को कुरा भयो, तर विकल्प छ नि हामीसँग, किन छैन? यस्तो अनलाइन बिजनेसहरू छ भनेपछि यो बिजनेसमा मेन म लाग्नु कारण पनि त्यही हो कि मैले चाहिँ जुन गरिराखेको हार्ड कामलाई चाहिँ मैले चाहिँ रिप्लेस गर्नु सकेँ। हो, हामी जहिले पनि के भन्छौँ भन्दाखेरि चाहिँ हामी चाहिँ दुई दुईवटा तिन तिनवटा काम गर्छौँ नि, कारण किन भन्दाखेरि चाहिँ त्यही आफ्नो फ्यामिलीको लागि चाहिँ राम्रो पहिला चाहिँ एउटा भनौँ न डिपोजिट गर्नु सकौँ अथवा हामीले चाहिँ सुख सुविधा पाऊँ भन्ने त्यो आफ्नो सोचाइ हुन्छ नि त पहिलो स्टेजमा, होइन? त्यो कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ के सोचेको हुन्छौँ भन्दाखेरि चाहिँ म तिनवटा काम गर्छु अनि त्यहाँदेखि फ्यामिलीलाई चाहिँ म अलिकति खुसी दिन्छु भन्ने त्यो सोचाइ हुन्छ नि त मान्छेको। तर त्यो चाहिँ हाम्रो गलत हो के। हामी टाइम आफूलाई दिन सक्दैनौँ, तर पनि हामी चाहिँ मरिहत्ते गरेर पनि अरूकोमा ओभर टाइम बसेर 8 घन्टा, 12 घन्टा, 14 घन्टा, 17 घन्टा, मैले 17 घन्टासम्म गरेको छु, सकिगयो नि त। भनेपछि त्यो के को लागि? तपाईँले आफूले आफूलाई मार्नुहुन्छ, तर तपाईँले जुन कमाएको पैसा एक दिन तपाईँ हस्पिटल जानुभयो भने तपाईँको मेडिकेयर छैन भने तपाईँको त्योभन्दा तपाईँको 4 डबल जान्छ। भनेपछि अब हेर्नुहोस्, मैले भन्नु खोजेको के हो भन्दाखेरि चाहिँ जुन तपाईँले तपाईँलाई नि डिस्ट्रोय गर्दै हुनुहुन्छ नि, होइन, तपाईँले अरूको अन्डरमा गरिरहनु भएको छ। तपाईँ बिरामी हुनुभयो भने त्यो अरूले तपाईँलाई हेर्दैन के। त्यो कम्पनीले तपाईँलाई त्यहाँबाट हुत्यायो भने त्यहाँबाट तपाईँको पछाडि फर्केर हेर्नुहोस्, तपाईँको लागि कोही उभिदिएको छ भने मलाई भन्नुहोस्, कोही पनि हुँदैन। इभन तपाईँको फ्यामिली त तपाईँको भनौँ रिलेटिभ्सले त तपाईँलाई पत्याउँदैन भने त्यो कम्पनीको मालिकले तपाईँलाई पत्याउँछ? पत्याउँदैन नि त, होइन? त्यसले गर्दाखेरि चाहिँ तपाईँ फर्केर हेर्नुहोस्, 20 वर्ष तपाईँले एउटा कम्पनीमा 200% दिएर तपाईँले सुपरभाइजर अथवा म्यानेजर भएर तपाईँले काम गर्नुहोस्, तर तपाईँको लागि पछाडि त्यो तपाईँकै कम्पनी छैन भने तपाईँले ठुलो मेरो नाक छ भनेर तपाईँले नसोच्नुहोस् के, मेरो पर्मानेन्ट जब छ भनेर कहिले पनि तपाईँले चाहिँ ठोकुवा नदिनुहोस् के। त्यो भनेको चाहिँ कहिले पनि स्टेबल हुँदैन। तपाईँ बिरामी हुनुभयो भने म्यानेजर भनेर राख्दैन नि, तपाईँले त्यहाँबाट हुत्याइदिन्छ, होइन? म्यानेजर भएर तपाईँ 2 दिन 3 दिन बस्नुहोस् त, तपाईँको त्यहाँ प्लेसमा त अर्कै मान्छे राखिसकेको छ। किन भन्दाखेरि तपाईँको ठाउँमा काम गर्ने मान्छे चाहिँ अलरेडी उनीहरूले चाहिँ सोचिसकेको हुन्छ कि म्यानेजरको लागि तपाईँलाई थाहा छ कि छैन, म्यानेजर अथवा तपाईँ सुपरभाइजर तपाईँले चाहिँ काम गर्दै हुनुहुन्छ भने त्यहाँ तपाईँलाई क्यान्डिडेट कतिवटा छानेको हुन्छ नि, त्यहाँ त्यो क्यान्डिडेट छानेकोमा मध्येमा तपाईँलाई पहिलो यसमा राखेको छ भने तपाईँलाई त्यहाँ काम दिन्छ, त्यहाँदेखि पछि सेकेन्डमा पनि अर्कोलाई चाहिँ क्युमा राखेको हुन्छ। तपाईँले काम गर्नु सक्नु भएन र तपाईँले काम बिगार्न थाल्नु भयो भने तपाईँलाई निकालेर अर्को लिएर लगाइन्छ। भनेपछि तपाईँको जब के छ? पर्मानेन्ट भनेर तपाईँ फुरुक फुरुक उफ्रियो भने त्यो केही समयको लागि मात्रै हो कि, भनेपछि टेम्पोररी हो। तपाईँले सम्झिनुहोस्, म चाहिँ यस्तो हो भनेर चाहिँ माथि माथि उड्दै हुनुहुन्छ नि, त्यसले केही काम काट्दैन। भनेपछि तपाईँको साइडमा जतिजना तपाईँले अप्लाई गर्दाखेरि जतिजना छ नि, त्यो मान्छेहरूमा तपाईँको फर्स्ट सेकेन्ड तपाईँले काम गर्नु भएन भने हुत्याएर अर्को रिप्लेस गर्नको लागि अर्कोलाई राखेको हुन्छ कि ब्याकअपमा। त्यसले गर्दाखेरि चाहिँ तपाईँले सम्झिनुहोस् कि आफ्नो छैन भने, आफ्नो कम्पनी छैन भने कसैले पनि तपाईँलाई चाहिँ पत्याउँदैन। त्यसले गर्दाखेरि चाहिँ आजै अब मैले जुन एउटा मेरो कम्पनी भनौँ न, मेरो आफ्नो भनौँ न काम प्लान ए भयो भने रेगुलरलाई प्लान बी भनेको यो प्लान बीले पनि पछि गएर चाहिँ तपाईँलाई चाहिँ फुल टाइम, जुन अहिले तपाईँले टाइम छैन भन्नुहुन्छ नि, ऊ त्यही टाइम छैन र त तपाईँले चाहिँ आफ्नो बिल्ड गर्ने हो त। जब आफ्नो बिल्ड गर्नुहुन्छ अनि त्यहाँदेखि तपाईँले टाइम, ओ अब चाहिँ तपाईँ बोझ भइसकेपछि कसैले फायर गर्दैन, तपाईँको लागि टाइम टन्न हुन्छ। 24 आवर चाहिँ होइन, तपाईँलाई चाहिँ 48 आवर्स भएको जस्तो लाग्छ क्या तपाईँलाई। त्यति बेला चाहिँ तपाईँले विचार गर्नुहोस्। अहिले तपाईँले त्यो 24 घन्टालाई चाहिँ तपाईँ टाइमै छैन भन्नुहुन्छ नि, कारण किन भन्दाखेरि तपाईँले त्यो म्यानेज गर्नै सक्नु भएको छैन एक त। अनि एक त तपाईँले चाहिँ फ्यामिलीको चक्करमा र पैसा कमाउने चक्करमा तपाईँले आफूले आफूलाई डिस्ट्रोय गरिरहनु भएको छ, होइन? भनेपछि पछि गएर तपाईँको ब्याकअपमा कोही छैन भने त तपाईँको बिजनेसै छैन, होइन? ब्याकमा हेर्नुहोस् न, तपाईँसँग केही छ त अर्को इन्कम स्ट्रिम? भनेपछि तपाईँले आफ्नो लागि चाहिँ एउटा न एउटा तपाईँलाई इन्कम स्ट्रिम, यही बिजनेस गर्नुपर्छ भन्ने छैन, तपाईँ अरू बिजनेस पनि गर्नुहोस्, तर जुन चाहिँ बिजनेस एकदम लिजेट छ, जुन बिजनेसले तपाईँलाई लाइफ टाइमसम्म बोनस दिन्छ, जुन बिजनेसले तपाईँलाई चाहिँ भनौँ न ग्रो गर्नको लागि चाहिँ इच एन्ड इन्डिभिजुअल बसेर काम गर्नु दिन्छ, त्यो चाहिँ तपाईँसँग हुनु पर्यो है त। ल, म तपाईँहरूलाई चाहिँ यही एडभाइस दिन चाहन्छु, होइन? यदि तपाईँहरू पनि, हामी छजना छौँ, छजनामा तपाईँहरू जो कोहीलाई पनि तपाईँले ट्रस्ट गर्नुहुन्छ भने आउनुहोस्, हामी हेल्प गर्न चाहन्छौँ तपाईँहरूलाई।
होइन? हामीले तपाईँहरूलाई चाहिँ जबरजस्ती लिएर चाहिँ तपाईँको लाइफ माथि पुऱ्याइदिन्छौँ भन्नु खोजेको होइन। तपाईँले तपाईँको लाइफको डिसिसन तपाईँले गर्ने, तर हामीले तपाईँहरूलाई चाहिँ के गर्नुपर्छ भन्ने बाटो डोर्याउने काम हामी गर्छौँ। हामी जति पनि यहाँ बसिरहेछौँ, तपाईँहरूलाई चाहिँ यो बिजनेसको अपर्च्युनिटी सेयर गर्न आएको हो। तपाईँहरूलाई चाहिँ बलिङ गर्न आएको होइन, तपाईँहरूलाई चाहिँ ड्र्याग गर्न आएको होइन, तपाईँहरूलाई चाहिँ जबरजस्ती यो गर्नुहोस् गर्नुहोस् भनेर हामीले कहिले पनि तपाईँहरूलाई फोकस गरेको होइन। जो तपाईँको आफ्नो इच्छा हो, तपाईँले सम्झिरहनु भएको छ, म चाहिँ 9 to 5 जब गरिरहेको छु, तर पनि मैले किन चाहिँ मेरो फ्यामिलीलाई चाहिँ ह्याप्पी गर्नु राख्न सकेको छुइनँ, अथवा मेरो चाहिँ ब्याङ्कमा किन चाहिँ डिपोजिट भइरहेको छैन त, मेरो ब्याङ्कमा चाहिँ किन चाहिँ अब सेभिङ छैन त, हो त्यो सम्झिनुहोस् तपाईँ आफैले। र भविष्यमा आफ्नो छोराछोरीहरूको लागि के गर्दै हुनुहुन्छ? र तपाईँ त बिदा भएर जानुहुन्छ, होइन? तर तपाईँको छोराछोरीहरू त पढ्दाखेरि त पक्का पनि बाँकी लिएर गर्नुपर्ने हुन्छ। त्यो बाँकी लिएर गर्दाखेरि भनेको तपाईँको छोराछोरीलाई बाँकी लाग्यो नि, होइन र? अब त्यो छोराछोरीहरूले त के गर्नुपर्छ, फेरि जिरो लेभलबाट काम गरेर उसले त त्यो लोन चुक्ता गर्नु पर्यो, स्टुडेन्ट लोन, होइन? यदि तपाईँ यो बिजनेस गर्दै हुनुहुन्छ भने त पछि गएर तपाईँले चाहिँ यो बिजनेसमा रिटायरमेन्ट पाइसकेपछि त तपाईँको भयो नि त, होइन? तपाईँले आफ्नो छोराछोरीलाई दिने भयो। त्यसले गर्दा चाहिँ यो बिजनेस यदि लेजिटिमेट छ, तपाईँले ट्रान्सफर गर्न सक्नुहुन्छ पछि गएर, होइन? तपाईँको लाइफ टाइमसम्म बोनस छ, त्यो कुराहरू तपाईँले बुझ्नु पऱ्यो, होइन? भित्र गइसकेपछि तपाईँले स्टेप स्टेपहरू मजाले अब यहाँ हाम्रो दमन्त सिस्टरले भनिदिनुहुन्छ, तपाईँले कसरी हामीसँग चाहिँ जोइन गर्न सक्नुहुन्छ भन्ने कुरा पनि तपाईँहरूलाई उहाँले भनिदिनुहुन्छ। र अहिलेको लागि चाहिँ मैले यति नै अलिकति टाइम बढी भयो होला है, sorry about that. Thank you so much.
Wow, thank you so much दाइ, thank you so much है हजुरको उत्तरको लागि। सायद हाम्रो दर्शकहरूले पनि कतिजनाले हेरिरहनु भएको छ, उहाँहरूले पनि धेरै कुराहरू बुझ्नुभयो होला है। दाइले चाहिँ कस्तो मजाले स्पष्टसँग भनिदिनु भयो। अनि हामीलाई दुःख पर्छ, दुःख पर्दा ओर्दा हामीले कम्पनी धाउनु पर्दैन। हामीले यो अप्सन टूको लागि राख्यौँ भने चाहिँ हामीले यसमै मसँग छ भनेर यही बिजनेस रन गरेर आफ्नो लाइफ पनि राम्रो बनाउन सकिन्छ भनेर पनि हाम्रो दाइले भन्नुभयो है। Thank you so much दाइलाई। अनि यसै गरी म चाहिँ हाम्रो तिला दिदीतिर जान्छु है। अनि तिला दिदीलाई चाहिँ म प्रश्न गर्छु है। तिला दिदी रेडी हुनुहुन्छ? तिला दिदीलाई चाहिँ नि, हजुरलाई चाहिँ यो बिजनेस चाहिँ नानीको आमाहरूलाई मात्रै हो कि सबैलाई हो भनेर कति धेरै मलाई प्रश्नहरू आउँछ है। अनि हजुरले चाहिँ अब यो बिजनेस गर्नु जरुरी छ या कम्पनी धाउनु ठिक छ भनेर अब कतिजनाले सोधिरहनु भएको छ। अनि यो बिजनेसले चाहिँ हजुरलाई के के फाइदाहरू दिएको छ, अलिकति हाम्रो दर्शकहरूलाई चाहिँ आफ्नो एक्सपिरियन्स बताइदिनु न। हजुर कस्तो हुनुहुन्थ्यो र अहिले आएर कतिको ग्रोथ भइरहेछ हजुरको जीवनमा, अनि कति चेन्जहरू अब कति धेरै आइरहेको छ, म पनि देखिरहेको छु है। हजुर कस्तो हुनुहुन्थ्यो पहिले, अहिले कस्तो हुनुहुन्छ, त्यो अलिकति भनिदिनु न। Stage is yours दिदी। Thank you.
हस् त, फेरि पनि thank you so much हाम्रो दमन्ता सिस्टरज्यूलाई, मलाई चाहिँ यस्तो खालको अपर्च्युनिटी दिनुभएकोमा, यसरी होइन आफ्नो कुराहरू अब दर्शकहरूलाई चाहिँ सेयर गर्ने चाहिँ मौका दिनुभएकोमा। र म चाहिँ अब पहिला नि अघि सरले भन्नुभएको जस्तै क्या, सोसियल मिडियाहरूमा चाहिँ पोस्टहरू नगर्ने, मेरो हस्बेन्डले चाहिँ कहिलेकाहीँ टिकटक बनाउँदाखेरि नि कहिलेकाहीँ बनाउन भन्नुहुन्थ्यो, मलाई चाहिँ त्यसमा पनि अप्ठ्यारो लाग्ने क्या। अनि भएर टिकटक पनि बनाउनु कहिलेकाहीँ चाहिँ झुक्क्याएर पोस्ट गर्नुहुन्थ्यो, अनि किन त्यस्तो टिकटक लगाएको भनेर चाहिँ म चाहिँ कहिलेकाहीँ यस्तो पनि खालको त्यस्तो खालको पनि थिएँ म चाहिँ। अनि त्यो पनि थिएँ। र अनि मैले अब जति कुरा मैले लर्न गरेको थियो, अब नेपालमा आएर जुन अब भुटानमा त हामी केटाकेटी नै थियौँ, अब नेपालमा आएर जुन जुन जति कुराहरू मैले लर्न गरेको थियो, त्यो लर्न गरेको कुराहरूलाई चाहिँ यहाँ आएर मैले चाहिँ जुन अब फ्लोरिस गर्नु पाएको थिइनँ, अब होइन एक्सप्रेस गर्नु पाइरहेको थिइनँ, र सबै मैले लर्न गरेको कुराहरू चाहिँ सबै बिर्सिसकेको थियो। तर मैले यहाँ आएर चाहिँ जब मैले यो बिजनेस चाहिँ पाएँ, यो बिजनेसमा लागिसकेपछि चाहिँ हामीले चाहिँ अब आफ्नो प्यारेन्ट जस्तै चाहिँ हाम्रो अब कोच अविनाश सर कोच पनि भयो, उता ज्ञान सर पनि कोच, के अरे ज्ञान सर चाहिँ मेरो मेन्टर पनि हो। उहाँहरूद्वारा चाहिँ हामीले धेरै कुराहरू सिक्नु पायौँ। यो बिजनेसमा लागिसकेपछि चाहिँ उहाँहरूले चाहिँ अब स्टेप वाइज स्टेप अब होइन हामीलाई जसरी सानो बच्चालाई चाहिँ गार्जेनले कसरी टेक केयर गरेर चाहिँ अगाडि बढाउनुहुन्छ, त्यस्तै तरिकाले चाहिँ उहाँहरूले चाहिँ हामीलाई चाहिँ अब होइन अगाडि बढाउनु भयो। र उहाँहरूकै कारणले गर्दाखेरि यतिको बोल्ने भएको छु। त्यही भनिहालेँ मैले अघि नै, म चाहिँ एकदम ब्याकवर्डेड पर्सन क्या। अनि मेरो हस्बेन्ड पनि भन्छ, सबै कुरा के अरे कति चाहिँ यो के अरे ब्याक भएर बसेको भन्नुहुन्थ्यो क्या। अनि त्यो भएर चाहिँ अनि अहिले चाहिँ मेरो हस्बेन्डले के भन्छ भने अहिले चाहिँ धेरै पारा ल्याउँदैछ भन्नुहुन्छ क्या। अनि त्यही भएर अनि मैले साँच्ची नै अब मेरो लाइफमा म आफैले पनि अनुभव गर्छु कि पहिलाको हेरी चाहिँ म अलिक धेरै नै अगाडि बढिसकेको छु। किनकि अनि त्यो भएर म अब के अरे अघि बहिनीले भनिहाल्नु भएको थियो होइन, जस नानीको आमाहरूको लागि मात्रै हो कि अरूको लागि पनि हो, यो बिजनेस भनेको सबैको लागि। तर सबैको लागि भन्दाखेरि जसको माइन्ड सेट चाहिँ जसको अब इच्छा हुन्छ नि त, अब जस यो म यो बिजनेस गर्छु भन्ने इच्छा भएकोलाई चाहिँ, अब जसको इच्छा छैन भने त उनीहरूलाई जबरजस्ती ल्याएर नि काम छैन। र यसमा चाहिँ अब होइन जो अघि भनिहाल्नु भएको छ होइन, जति पनि सरले धेरै कुराहरू भन्नुभयो, हामी चाहिँ एउटा जबमा मात्रै डिपेन्ड भएर बस्नु हुँदैन। अब कतिजना हामी छौँ, कोही कोही चाहिँ अब हस्बेन्डको अलिक कमजोर भएर दुख बिराम भएको कारणले गर्दाखेरि छोरी मान्छे अब वाइफ मात्रै काम गरेर वाइफको मात्रै डिपेन्डमा नि बसिरहेको हुन्छ। र कतिजना चाहिँ अब हामी वाइफहरू चाहिँ अब सानो नानी बाबुहरू हुन्छ, घरमा बुढाबुढी भएको आमा बाबुहरू हुन्छ, उहाँहरूलाई टेक केयर गर्नु परेको कारणले गर्दाखेरि चाहिँ एउटा हस्बेन्डको मात्रै कमाइमा चाहिँ हामी डिपेन्ड भएर बसिरहेको हुन्छौँ। र त्यो एकजनाको कमाइले मात्रै चाहिँ हामीले कहिले पनि हामीले चाहिँ ब्याङ्क ब्यालेन्स चाहिँ बढाउन सक्दैनौँ। त्यही भएर चाहिँ म भन्न चाहन्छु कि जति पनि हुनुहुन्छ साथीहरू होइन, हामीले चाहिँ अब त्यसरी एकजनाको मात्रै कमाइमा डिपेन्ड भएर बस्नु भन्दाखेरि चाहिँ एउटा साइड जबको रूपमा अब होइन हामी कति दिनको 3-4 घन्टा 4-5 घन्टा पनि यसो भात पकाउने बेलामा पनि मोबाइल स्क्रोल गरेर अब अरूको भिडियोहरू हेर्ने गर्छौँ। तर हो त्यो खेर फ्यालिरहेको समयलाई चाहिँ हामीले सदुपयोग गरेर चाहिँ यो बिजनेस चाहिँ रन गर्न सकिन्छ भन्न चाहन्छु। र यो अब यो बिजनेसमा लाग्नु भनेको होइन, हामी चाहिँ अरूको कम्पनीमा काम गरेर चाहिँ पैसा डिपोजिट गर्नु भन्दाखेरि चाहिँ यो बिजनेसमा लाग्दा चाहिँ के हुन्छ त भन्दाखेरि आफूले आफ्नै के अरे कम्पनी चाहिँ खडा गर्नुको लागि चाहिँ सुरु गरे जस्तो हुन्छ। किनकि अब हामीले त अब कम्पनी सुरु गर्नुको लागि त डिपोजिट त चाहियो, र हामीले यो अब धेरै हामीमा पैसा हुँदैन, डिपोजिट धेरै गरेर ठुलो कम्पनी खडा गर्न सक्दैनौँ। तर हामीले चाहिँ यो कम्पनीमा चाहिँ अब बिजनेसमा लागिसकेपछि जस्ट हामीले त सुरुवात त गरेको छौँ नि त, जे भए पनि अब एकैचोटि त कहिले पनि इन्कम जेनेरेट हुँदैन कहीँ पनि। अब सपोज उदाहरणको लागि एउटा सुन्तला खानु मन लाग्यो र तर सुन्तलाको बिरुवा त रोप्नु पर्यो नि पहिला, त्यो सुन्तलाको बिरुवामा त मलजल गर्नु पर्यो, त्यो मलजल अब पाएपछि त्यो ठुलो भएर बढेपछि त हामीलाई फल दिने हो नि। त्यस्तै खालको यो बिजनेस पनि हामीले आएको बित्तिकै हाम्रो कहिले पनि इन्कम जेनेरेट हुन्छ भनेर हामीले आश गर्ने होइन, हामीले त जस्ट सुरुवात गरेको हो। एउटा सुन्तलाको बिरुवाको चाहिँ एउटा उदाहरण लिनुपर्छ र हामीले यो बिजनेसमा चाहिँ अगाडि बढ्नुपर्छ र हामीले चाहिँ सफल हुन सक्छौँ भन्न चाहन्छु। अब किनकि अब अरूलाई नै बोल्ने मौका दिनु पर्यो, त्यही भएर म चाहिँ छोटो बोलेँ, यति नै। धन्यवाद बहिनी।
Wow, thank you so much दिदीलाई, thank you so much है। कस्तो मजाले भन्नुभयो हजुरले त। हो नि है, हामी रातारात धनी हुन्छौँ भनेर यो बिजनेस गरेको त होइन नि त, हामीले पनि बिस्तारै बिस्तारै गर्दै जाने हो। अब जुनै काम गर्दा पनि हामी रातारात धनी त कहाँ हुन्छौँ त होइन, कहिले कोही भएको छ त यो दुनियाँमा? छैन नि। त्यही भएर हामीले धनी हुनुभन्दा पनि हामीले चाहिँ कसरी अघि बढ्ने त्यो चाहिँ सोच्नुपर्छ। अनि आफ्नो माइन्ड कस्तो छ, आफ्नो माइन्ड चाहिँ राम्रो छैन भने, नेगेटिभ छ भने हामी कहिले सक्सेस हुँदैनौँ। हामीले जहिले पनि आफ्नो माइन्डलाई चाहिँ पोजिटिभ राख्नुपर्छ जहिल्यै पनि। अब होला अब नेगेटिभ, अब त्यस्तै अब माहौलमा हुर्किएको बढेको हुन्छ, अब हामीलाई भन्ने बित्तिकै त्यस्तो राम्रो कुराहरू एकैचोटि आउँदैन, तर पनि हामीले कोसिस गर्नुपर्छ। कोसिस गर्ने चाहिँ कहिले असफलता हुँदैन, जहिले सफलता हुन्छ। कोसिस गरेपछि हामीले जहिल्यै पनि सफलता पाउँछौँ। त्यही भएर हजुरहरूलाई चाहिँ अब जहिल्यै पनि यस्तो नभन्नुहोस् कि हामी अब पोजिटिभ माइन्डसेटमा छैनौँ भनेर, त्यस्तो भएर हजुर हामी गर्न सक्दैनौँ भनेर जे काम पनि गर्ने कोसिसै नगरी चाहिँ हजुरहरू कहिले सक्सेस हुनुहुन्न। एकचोटि कोसिस गर्नुहोस्, हजुरहरू अवश्य सक्सेस हुन सक्नुहुन्छ। अनि यसै गरी चाहिँ thank you so much है हाम्रो तिला दिदीलाई। अनि हाम्रो नारद दाईतिर है। दाई हजुर चाहिँ नि छोटो समयमा कस्तो मजाले प्रगति गर्दै गइरहनु भएछ, कस्तो मजाले सक्सेस है हजुरको त, अनि कस्तो राम्रो भइरहेको छ बिजनेस पनि। अनि हजुरलाई चाहिँ अब म यसकै बारेमा चाहिँ हजुर चाहिँ अब कतिजना हुनुहुन्छ नि त हाम्रो साथीहरू, अब यो बिजनेसमा पनि आउँछु थियो, मलाई पनि गर्नु छ तर मलाई छैन, के गरेर गर्ने हो? अनि हजुरलाई चाहिँ अब पहिला कस्तो हुनुहुन्थ्यो र अहिले आएर कस्तो हुनुहुन्छ? यो अप्सन टूको लागि यो बिजनेस राख्नु ठिक छ या कम्पनी नै ठिक छ? अलिकति व्याख्या गरिदिनुहोस् न दाइ। Thank you so much दाइलाई। Stage is yours.
धेरै धेरै धन्यवाद। अलिक आवाज प्रश्न पनि राम्रो बुझेन, अलिक काटिएर आइरहेको छ, ठिकै छ र पनि है thank you भन्न चाहन्छु।
कस्तो
म विशेष गरेर अब यो बिजनेसमा लागेको धेरै त भएको छैन, मेरो बहिनी मार्फत बिजनेसमा चाहिँ एउटा आउने मौका पाएँ। त्यसका लागि म धेरै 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 धन्य छु, किनभने यो एउटा मेरो लागि चाहिँ ठुलो अपर्च्युनिटी चाहिँ बन्न पुगेको छ र मैले चाहिँ भनौँ न धेरै कुराहरू सिक्ने अवसर यहाँ पाइएको छ र मेरो बिजनेस पार्टनरहरू पनि बिस्तारै बिस्तारै छोटो समयमा चाहिँ मैले हासिल गर्न सफल भएको छु, उहाँहरू बढ्दै हुनुहुन्छ है। र यसमा हामीले के छ त भन्दाखेरि गर्न नसक्ने कुराहरू केही पनि छैन है। मान्छेले किन फेल हुन्छ त भन्दाखेरि उसले अलिकति आज सुरु गर्छ अनि भोलि भएन पर्सि भएन भनेर उसले 2-3 दिनमा त्यो रातारात उसले पैसा नआएको देख्दाखेरि उसको मन मर्छ र उसले त्यो छोडिदिन्छ है। तर कुनै पनि चिजहरू गर्दाखेरि आफूले कन्सिस्टेन्सी राख्न जरुरी छ। कुनै पनि कुराहरू गर्नको लागि मैले जस्तै म भजन गाउँछु अथवा गीतहरू गाउँछु, मैले गीत गाउनको लागि करिब करिब 6-7 वर्ष त मैले आफ्नो गुरुसँग गएर प्र्याक्टिस गरेँ होला है। मैले रागहरू भयो, म्युजिकल इन्स्ट्रुमेन्टहरू बजाउन भयो, त्यो रातारात मलाई आएको होइन नि त है। मैले कति त्यसमा प्र्याक्टिस गरेँ होला, अनि गुरुजीले सिकाएको कुराहरू घरमा आएर मैले कति प्र्याक्टिस गर्नु पर्यो होला। म 6 घन्टा 7 घन्टा त प्र्याक्टिस गर्थेँ, तब बल्ल आएर मैले अहिले स्टेजमा गएर मान्छेको अगाडि गाउन म सफल भएको छु। भनेपछि कुनै पनि कुराहरू आफूले गर्नको लागि मेहनत चाहिन्छ। मेहनत नगरिकन मेहनत बिनाको फल कहिले पनि चाहिँ तपाईँको मिठो हुँदैन। जुन फललाई चाहिँ हामीहरूले जुन बोटलाई चाहिँ पानी जल गरेर चाहिँ मल जल गरेर गोडमेल गरेर त्यसलाई चाहिँ फलाइन्छ, त्यो फल भोलि गएर चाहिँ एकदमै रसिलो र मिठो हुन्छ। यो बिजनेस पनि त्यस्तै हो। जबमै जाँदा पनि आज जबमा गयो, भोलि गएन, पर्सि गयो, निकोर्सी गएन भने त्यो जबले फालिदिन्छ। भने कुनै पनि चिजमा कन्सिस्टेन्सी हुन एकदमै आवश्यकता छ। मान्छेले बिजनेस चाहिँ के सोच्छ भन्दाखेरि म आज बिजनेसमा लागेँ, अब भोलिदेखि मेरो पैसा आउनु थाल्यो भन्ने सोच हुन्छ मान्छेको। तर त्यो कहिले पनि त्यो होइन, गलत हो त्यो है। त्यसलाई हामीहरूले चाहिँ त्यस्तो भ्रममा आफू हिँड्नु हुँदैन। पहिला कुरो के हो त भन्दाखेरि लर्निङ एकदम इम्पोर्टेन्ट छ बिजनेसको लागि। तपाईँले लर्निङ चाहिँ गर्नु, स्किल्सलाई आफूले बिल्डअप गर्नु, आफ्नो जुन माइन्डसेट हो त्यसलाई पोजिटिभतिर लानु, अनि आफूले आफ्नो जुन स्किल्सलाई बिल्डअप गर्नु चाहिँ एकदमै जरुरी छ बिजनेसमा। बिजनेसमा मात्रै नभएर तपाईँको रिटेल स्टोरमा तपाईँ हेर्नुहोस् अथवा चाहिँ ग्यास स्टेसनमा हेर्नुहोस् है, तपाईँको कुनै पनि फ्रेन्चाइजमा हेर्नुहोस्, तपाईँले बिजनेस त खडा गरिदिनुहुन्छ है, तर त्यो बिजनेस तपाईँको कुन लोकेसनमा छ र त्यहाँ गएर चाहिँ तपाईँको के के प्रडक्टहरू छ त्यो तपाईँले एडभर्टाइज नगरिकन तपाईँको त्यो बिजनेस फर्स्ट आउँदैन। भोलि गएर तपाईँले त तालचा खोल्नै पर्ने हुन्छ है, त्यो बिहान दिनहुँ त्यहाँ गएर खट्नुपर्ने अवस्था हुन्छ। भने यहाँ यो बिजनेसमा के छ त भन्दाखेरि हामीहरूले घन्टाको 1-2 घन्टा टाइम, आफ्नो फुर्सदको टाइम, जसरी हामीहरूले अनावश्यक कुरामा टाइमहरू बिताइन्छ त्यो टाइम चाहिँ हामीहरूले यहाँ दियौँ भने केही वर्षमा हामीले राम्रो आय आर्जन गरेर आफूले 70-80 वर्षसम्म काम गरेर जुन रिटायर लिनुको सट्टा यसमा छिट्टै हामीले रिटायर लिन पनि सकिन्छ। मैले अहिले आएर के अनुभव गरिरहेको छु भने रिटायरमेन्ट लिनको लागि 70-80 वर्षसम्म कुर्नुपर्छ त, 40-50 वर्ष काम गर्नुपर्छ भनेर चाहिँ हामीहरूले त्यो मेरो दिमागमा खड्किरहेको थियो, तर त्यो होइन रहेछ। हामीले त्यत्रो 30-35 वर्षसम्म काम गरिरहनु अथवा चाहिँ 70-80 वर्षसम्म चाहिँ कुनै कम्पनीमा गएर काम गरेर रिटायर लिनु भन्ने त्यो एउटा गलत हो। त्यस्तो ठाउँ छ, त्यस्तो बिजनेसहरू छ ताकि हामीहरूले छोटो समयमा चाहिँ रिटायरमेन्ट लिन सकिन्छ है। त्यो कुराहरू चाहिँ बुझ्न जरुरी छ। र अब यो बिजनेसमा विशेष आउनको कारण के हो त भन्दाखेरि म एउटा काम गर्छु, मेरो एउटाको कमाइले मेरो फ्यामिलीलाई धान्न एकदमै गाह्रो भएको छ। अहिलेको स्थिति हेर्नुहोस्, तपाईँको ग्यासको दाम $4 $5 पुगिसकेको छ है। त्यो $4 $5 जुन ग्यासको दाम हो, अब मेरो अहिले एउटाको कमाइले त्यो म त्यत्रो एक्सपेन्सेसहरू मलाई चाहिँ दिनानुदिन खप्नलाई एकदमै गाह्रो भएको छ। मैले बजारमा चाहिँ 500 रुपियाँ लिएर गएँ भने एउटा त्यो प्लास्टिकको झोलामा 3-4वटा सामान मात्रै आउँछ। भनेपछि मैले काम गरेर रात दिन घोटिएर कमाएको पैसाले मलाई पुगिरहेको छैन। कति गाह्रो भइरहेछ फ्यामिली रन गर्नलाई। त्यसमा त्यो बिलहरू हुन्छ, त्यसमा मोर्गेज छ, गाडीको लोन छ है, त्यसमा घरमा नानीहरूको एक्सपेन्सेस भयो, खानेकुराहरू भयो, उनीहरूलाई लुगाफाटो भयो, उनीहरूलाई खेल्ने कुराहरू भयो, हरेक कुराहरू आइपर्छ। जब नानीहरू ठुलो हुँदै गएपछि उनीहरूको चाहना घुम्न जाने चाहना हुन्छ, उनीहरूलाई चाहिँ आफूले टाइम दिनुपर्ने हुन्छ, ताकि जसरी प्यारेन्ट्सले चाहिँ एउटा नानीलाई गाइड गरेर मास्टर स्तरमा पुर्याउन सकिँदैन, त्यो प्यारेन्ट्सलाई एकदमै खिन्नता हुन्छ भोलि गएर है। त्यो कुराहरूले एकदमै अभाव भएको छु म क्या, किनभने रात दिन रातभरि काम गर्यो, दिनभरि सुताइ हुन्छ। मैले सुतेर आफ्नो नानीहरूलाई कसरी टाइम दिने? रातभरि म काममा हुन्छु, दिउँसो आफ्ना लागि सुत्नै पर्यो। हेल्थको समस्या, त्यहाँमाथि दिनानुदिन हेल्थको समस्या पनि प्रब्लम भइरहेको छ, ताकि भोलि गएर म काम गर्न सक्छु कि सक्दिनँ वा ओछ्यान परिन्छ भन्ने डर पनि अर्कापट्टि खड्केको छ। भनेपछि अब अहिले अब एकजनाले कमाएर यो जुन हाम्रो एक्सपेन्सेस हो, घर खर्च हो, यसलाई चाहिँ परिपूर्ति गर्नलाई एकदमै गाह्रो अवस्था भइरहेको छ। त्यसले गर्दाखेरि यो सेकेन्ड इन्कम चाहिँ हामीले साइड हसलको रूपमा यसलाई गर्दै गएर भोलि गएर यसबाट रिटायरमेन्ट लिन फुल टाइम 6 to 7 figure हामीले यहाँबाट इन्कमहरू जेनेरेट गर्न पनि सकिन्छ, किनभने त्यस्ता मान्छेहरू छन्। अब बिजनेसमा लाग्नुको अर्को कारण के हो त भन्दाखेरि त्यो भित्र कम्युनिटी कस्तो छ, त्यहाँ आफूले चिनेको मान्छे छ कि छैन, भोलि गएर सही ट्रेनिङहरू हामीहरूले पाउन सकिन्छ कि सकिँदैन, त्यहाँबाट चाहिँ हामीहरूलाई एउटा कस्तो खालको साथ सपोर्ट मिल्छ, भोलि गएर हामीहरूले त्यहाँबाट बिजनेस त लागेँ म $149 तिरेर, तर भोलि गएर मलाई त्यहाँ राम्रो गाइड भइदिएन भने म त्यत्तिकै फेल हुन्छु है। त्यो कुराहरू एकदमै इम्पोर्टेन्ट छ। मान्छे सक्सेस हुनको लागि त्यो भित्र त्यहाँभित्रको सपोर्ट कस्तो छ, त्यहाँभित्र गएर चाहिँ हामीहरूले पाउने कुराहरू के के हो, त्यहाँको ट्रेनिङ टुल्सहरू कस्तो छ र त्यहाँ कस्ता खालको मान्छेहरू छन्, कम्युनिटी कुन छ, त्यो कुराहरू पनि बुझ्न जरुरी छ। यो प्लेटफर्ममा हामीहरूले आएर आफ्नो भाषामा, ताकि हामीहरूलाई इङ्ग्लिस कतिवटा कुराहरू हामीले आदिसरो इङ्ग्लिस बुझ्न सकेको अवस्था आउँछ है, इङ्ग्लिस बुझिँदैन त्यो कुराहरू। त्यसले गर्दाखेरि यो हाम्रो जुन प्लेटफर्म छ यसमा हाम्रा धेरै आफ्ना मान्छेहरू, आफ्नो भाषासँग मिल्ने मान्छेहरू, आफूले सजिलैसँग आफ्नो भाषामा बुझाउन सक्ने र बुझ्न सक्ने कुराहरू यहाँभित्र पाइन्छ है। हामीले ट्रेनिङ भिडियोहरू हेर्दाखेरि पनि ल्याङ्ग्वेज चेन्ज गरी गरी हामीले त्यहाँभित्र भिडियोहरू ट्रेनिङहरू लिन पाइन्छ। भनेपछि जुनसुकै अरू अरू बिजनेसमा यस्तो कुराहरू सुविधाहरू मैले काहीँ पनि देखिनँ, ताकि यहाँ धेरै लगानी एभ्री मन्थ हामीले सब्सक्रिप्सन भरिरहनु पर्ने, महिनावारी पैसा तिरिरहनु पर्ने त्यस्तो अवस्था पनि केही पनि छैन। यहाँ कसैलाई सामान बेच्नुपर्ने सबैभन्दा ठुलो सामान बिजनेसमा के हो त भन्दाखेरि सामान बेच्न धेरै गाह्रो हो। तपाईँ हामीले जस्तै एउटा ग्रोसरी स्टोर खोलेको छ, त्यो ग्रोसरी स्टोरमा सामान राखेको छ, त्यो सामान राखेर हामीहरूले बिकेन भने त्यो एक्सपायर भएर वर्षमा कति इन्भेन्टोरी गर्दाखेरि लाखौँ डलरको त्यो सामानहरू चाहिँ नोक्सान भइरहेको हुन्छ भने यहाँ हामीले नोक्सान खप्नुपर्ने केही छैन। न रेन्ट तिर्नुपर्छ, न चाहिँ महिनावारी सब्सक्रिप्सन तिर्नुपर्छ, न कुनै सामान किनेर कसैलाई बेच्नुपर्छ यहाँ। भनेपछि यस्तो खालको बिजनेस हामीहरूले पाउन धेरै गाह्रो छ। सबैभन्दा सजिलो र सब आफ्नो कम्युनिटीमा आफ्नो भाषासँग मिल्ने मान्छेहरूसँग बसेर बिजनेस गर्न पाउनु भनेको एउटा सौभाग्य पनि हो मेरो लागि चाहिँ, म त्यसरी हेर्छु है। र छिटो समयमा मैले ग्रोथ हुन सकेको कारण मैले अनलाइन बिजनेसहरूको धेरैवटा गरेँ, ताकि मैले यस्तो जुन एउटा सपोर्ट हो त्यो मैले नपाएको कारणले गर्दाखेरि म फेल भएँ। कुनै पनि बिजनेसमा फेल हुने, कुनै पनि बिजनेस फेल हुँदैन, तर त्यहाँभित्र सपोर्ट कस्तो छ, त्यहाँभित्रको इन्भाइरोमेन्ट कस्तो छ, त्यहाँभित्रको ट्रेनिङ कस्तो छ है, भोलि गर्न सक्ने नसक्ने भाषा कस्तो छ, त्यसले गर्दाखेरि मान्छे फेल हुन्छ। त्यो कुरालाई रिसर्च गर्नु, हेर्नु आवश्यकता एकदमै इम्पोर्टेन्ट छ है। तपाईँहरूले त्यही भएर हामीहरूले हरेक स्टेपहरू यहाँ राखिदिएको छ। तपाईँले आफ्नो इमेल र नाम हालेपछि भिडियो हेर्न सक्नुहुन्छ। अनि त्यस पछाडि तपाईँहरूले भित्र गएर आफैले बुझेर है, ट्रेनिङ तपाईँको त्यो टुल्स कतिमा चाहिँ रिटायरमेन्ट लिन सकिन्छ, त्यहाँ कस्तो कस्ता मान्छेहरू छन्, यो बिजनेस कसरी चलेको छ भन्ने कुराहरू तपाईँ आफूले पहिला रिसर्च गर्ने ठाउँ छ यहाँ। अनि तपाईँले गुमाउने कुराहरू पनि केही पनि छैन। तपाईँलाई इच्छा लागेन तपाईँको पैसा फिर्ता हुन्छ है। ती कुराहरू एकदमै सजिलो र मान्छेलाई एउटा चाहिँ भनौँ न सपोर्ट भएको कारणले अब मैले जस्तै अब म हाम्रा आफ्ना फ्यामिलीहरू कति छन् नि, दाजुभाइहरू, दिदीबहिनीहरू, मेरो त 4 भाइ भाइ पनि छन्, 5वटा त बहिनीहरू छन् है। मेरो फ्यामिली कति धेरै ठुलो छ, बृहत् छ मेरो फ्यामिलीहरू। तर मैले अहिलेसम्म उनीहरूलाई कल गरेर यो बिजनेस त उस्तो म भन्दिनँ, उहाँहरूले आफैले बुझेर आउन सक्नुहुन्छ है। उहाँहरूलाई बुझ्ने एउटा मौका छ, बुझ्ने ठाउँ छ, त्यो स्टेप्सहरू हामीसँग छ, ताकि हाम्रो अटोमेसनद्वारा हामीहरूले संसार, मैले अहिलेसम्म मसँग जोडिने मान्छेहरू मैले यसरी प्रचार प्रसार फेसबुक मार्फत, एउटा सोसियल मिडिया मार्फत है, जुन यो अटोमेसन सिस्टम मार्फत जसरी मैले अहिले एडभर्टाइज गरिरहेको छु, त्यसरी मसँग मान्छे जोडिएर आफै संसारबाट जोडेर आएर चाहिँ यो बिजनेसमा मसँग संलग्न भएर काम गरिराख्नु भएको छ भनेपछि यसको कति मजा छ त। यो बुझ्नेलाई तपाईँको एउटा चाहिँ तपाईँको श्रीखण्ड छ क्या, नबुझ्नेलाई के छ, खुर्पाको बिँडो यो। म त्यसरी भन्छु, किनभने बुझ्न तपाईँहरूले बुझ्न हामी जस्तै प्रत्यक्ष तपाईँहरूले जसरी मलाई देखिरहेको हुनुहुन्छ, तपाईँले त मलाई प्रत्यक्ष चिन्नुहुन्छ नि त है। तर र पनि तपाईँहरू डाउट गर्नुहुन्छ, किन भन्दाखेरि त्यो तपाईँहरूसँग एउटा के छ त भन्दाखेरि माइन्ड सेटै छैन, आफू अगाडि बढ्ने एउटा चाहनै छैन, तपाईँलाई डरले खिचिराखेको हुन्छ छ भने तपाईँ डराएर कहिले कहिले अगाडि बढ्ने? तपाईँको देशको स्थिति हेर्नुहोस्, महँगी कस्तो भएको छ। मैले जब गरेँ, मैले साँच्चै भन्नु भने जबमा कमाएको पैसाले मेरो महिनावारी अहिले यसपालिको ब्याङ्कमा ओभरड्राफ्ट हुन आँटेको छ भनेपछि गाडीको तपाईँको मेरो यसपालिको घरको जुन यो के अरे प्रपर्टी ट्याक्स हो तपाईँको बढेर आएको छ, डबल भएर आइरहेछ भनेपछि अब दिनदिनै यो त ट्रिपल हुँदै जान्छ। भनेपछि अब साइडमा मैले जबमा मेरो यसपालिको जबको इन्क्रिमेन्ट हेर्नु भने 19 सेन्ट बढेछ, वा 0.19 भनेपछि 19 सेन्ट मात्रै मेरो यो वर्षको चाहिँ के अरे इन्क्रिमेन्ट भयो भनेपछि अनि त्यो 19 सेन्टले मैले यत्रो खर्च, मैले जुन हाम्रो खर्च बढेको छ, अहिले ग्यासको दाम हेर्नु $5 पुगेको छ भनेपछि विदिन सर्ट पिरियडमा कति डबल भएर गएको छ है, एक्सपेन्सेसहरू कति बढेर गएको छ, तर काम गरेको ठाउँमा पैसा बढ्छ कति, 19 सेन्ट भनेपछि मैले कसरी आफ्नो घर धान्ने, कसरी फ्यामिली चलाउने? भोलि म खतराको भएर बिरामी भएका दिन मैले अहिलेसम्म काम गरेको पैसाले मेरो यसपालिको ब्याङ्क एकाउन्ट तपाईँहरूले हेर्नुभयो भने मलाई एकदमै गाह्रो भएको छ यो पालिको के अरे रेन्टहरू मोर्गेजहरू तिर्न भनेपछि कति गाह्रो चाहिँ स्थिति आइसकेको छ अहिले, जताततै गन्डगोल छ, सामानहरू भनेको ठाउँमा आइपुगेको छैन भनेपछि भोलि गएर यस्तो स्थिति परिस्थिति आयो भने के गर्ने त? ती कुराहरूलाई हामीले एनालाइज गर्नु जरुरी छ है। यो कुराहरू मैले यही भन्न चाहन्छु। Thank you, धेरै टाइम लिन, किनभने बुझ्नेलाई एकदमै यो मैले अघि भने श्रीखण्ड हो, नबुझ्नेलाई के हो खोर्का भेट। किनभने बुझ्ने मान्छेलाई आ गर्दाखेरि अलङ्कार बुझ्न सक्नुहुन्छ, जसलाई चाहिएको छ, जसलाई आवश्यकता छ उहाँहरू अवश्य पनि आउनुहुन्छ, अवश्य जोडिनु रहेछ भन्ने अहिले मैले बुझेको छु। र बिजनेस तपाईँको के हुन्छ भने सबै बिजनेस लाग्यो भने भोलि काम गरेर उता खेतीपाती गरेर चामल कसले उब्जाइदिने र होइन? त्यस्तो मान्छेहरू हामीलाई चाहिएको छ। त्यसले गर्दाखेरि जसलाई आवश्यकता छ, जसलाई समस्या छ, जसको इन्कमले म जस्तो घर धान्न गाह्रो भइरहेको छ भने उहाँहरूका लागि यो एउटा ठुलो प्लेटफर्म हो। उहाँहरूलाई चाहिँ डोर जहिले पनि ओपन छ, उहाँहरूले आएर बुझ्न सक्नुहुनेछ भन्न चाहिँ म यही भन्न चाहन्छु। Thank you.
Wow, thank you so much दाइ, thank you so much है। हजुरले त कस्तो मजाले हाम्रो दर्शकहरूलाई अब त केही प्रश्न पनि छैन होला है, हाम्रो दर्शकहरूलाई त कति धेरै अब हाम्रो बिजनेस पार्टनरहरूले अब सबै बुझाइदिइसक्नुभयो। अनि यसै गरी चाहिँ हजुरहरूले चाहिँ बुझाउँदै जाने हो है, हामीले जाने बुझेका कुराहरू बुझाउने अनि नजानेका कुराहरू अब अरूसँग सोधेर बुझेर सिक्ने हो। हाम्रो बिजनेस भनेको नै यस्तै हो क्या, बिजनेसको ब्युटी नै फाल्टै छ क्या हाम्रो भनेको चाहिँ नि। अनि म चाहिँ एकछिन हराएँ, मेरो चाहिँ यहाँ हावापानी असिना आइरहेछ कि, त्यही भएर मेरो त खोइ के भएर गयो गयो। अनि हजुरहरूलाई सरी है, सरी भन्न चाहन्छु। अनि हाम्रो चाहिँ अब हजुरहरू कतिजना हुनुहुन्छ नि त, अब गर्न पनि मन छ, अब कसरी गर्ने भनेर पनि हजुरहरूले कति धेरैजनाले भनिरहनु भएको थियो। हजुरहरूलाई गर्न मन छ, यति हजुरहरू बिजनेसै बुझ्न आउनुहुन्छ र हजुरले बिजनेस बुझ्नको लागि के गर्नुपर्छ भन्नुहुन्छ भने पहिला चाहिँ हजुरहरूले के गर्नु पर्यो, हाम्रो यहाँ हामी सबैको वेबसाइट देखिरहेको छौँ। हाम्रो मनिषा र सिस्टरले चाहिँ अहिले हजुरहरूलाई भनिदिनुहुन्छ आफ्नो वेबसाइट। अनि हजुरहरूलाई कोसँग कम्फर्टेबल हुन्छ, कोसँग बुझ्दाखेरि चाहिँ कसैले चाहिँ मजाले बुझाइदिन्छ जस्तो लाग्छ, कोसँग कम्फर्टेबल हुनुहुन्छ हजुरहरू, उहाँको वेबसाइटहरू चाहिँ थिच्नुहोस् हजुरहरूले। अनि आफ्नो नाम र इमेल लगाउनुहोस्।
हजुरहरूले त्यहाँ नाम र इमेल लगाइसकेपछि चाहिँ एउटा भिडियो आउँछ, हजुरहरूले त्यो भिडियो हेर्नुहोस्। हिन्दी बुझ्ने त हिन्दीबाट हुन्छ हजुरहरूलाई, अब हिन्दी नबुझ्नेलाई इङ्ग्लिसै बुझ्नुहुन्छ भने चाहिँ इङ्ग्लिसबाट पनि हेर्न सक्नुहुन्छ। अनि हजुरहरूलाई के कस्तो लाग्छ, हजुरहरूले चाहिँ त्यति हेरिसकेपछि फेरि अझै बुझ्न मन पर्यो भने हजुरहरूले चाहिँ अब हाम्रो त्यही तल जानुहोस्, स्क्रोल गर्दै जानुहोस्, त्यहाँ आउँछ सबै इन्फर्मेसनहरू लाउने ठाउँ, जोइन now भनेको हुन्छ, रेजिस्टर here भनेको हुन्छ। अनि त्यहाँ गएर चाहिँ अब आफ्नो इन्फर्मेसनहरू लगाएर चाहिँ $149 डिपोजिट गर्नुहोस्। अनि हजुरहरूलाई चाहिँ हामी 8वटा भिडियो अनलक गरिदिन्छौँ। त्यो भिडियो चाहिँ हजुरहरूले स्किप नगरिकन हेर्नुहोस्। त्यो हेरिसकेपछि हजुरहरूलाई थाहा हुन्छ नि है, कतिजना त अब के होला, कस्तो यो कम्पनी कहाँ होला भनेर पनि हजुरहरूले कतिले भनिरहनु भएको छ। हजुरहरूले त्यही पाउनुहुन्छ सबै, आफ्नो मनमा कति कुराहरू लागेको छ नि, के के बुझ्न मन छ नि, हामीले भन्न नसक्ने कुराहरू, त्यो कुराहरू चाहिँ हजुरहरूले त्यही भिडियोभित्र पाउनुहुन्छ। अनि हजुरहरूको लागि हो या होइन यो बिजनेस, हजुरहरूलाई अब मन पर्यो यति म गर्न सक्छु, मेरो यतिले गर्दाखेरि, यति पैसाले गर्दाखेरि चाहिँ मेरो लाइफै चेन्ज हुन्छ भने म किन पैसाको लोभ गर्ने, म यो बिजनेसै बुझ्छु भनेर हजुर अघि गर्छु भनेर हजुर आउनुभयो भने हजुरहरूलाई हेल्प गर्नुको लागि चाहिँ हामी सबै छौँ। अनि हाम्रो कोच दाई पनि यही हुनुहुन्छ, हाम्रो बिग दाई, उहाँले हेल्प गर्नुहुन्छ हजुरलाई, कोचिङ कल गर्नुहुन्छ। अनि कोचिङ कल गरिसकेपछि स्टेप बाई स्टेप उहाँले बताउनुहुन्छ। अनि हजुरहरूलाई यति गर्न मन परेन भने हजुरहरूको $149 चाहिँ रिफन्डेबल फी सिस्टममा डिपोजिट गरेको जति पनि छ नि हजुरहरूलाई चाहिँ रिफन्ड ब्याक आउँछ। त्यही भएर हजुरहरू पैसाको लोभमा नपर्नुहोस्। अब लोभ त लाग्छ नि त, अब पैसा हुँदैन भनेर पनि कतिजना बस्नुभएको छ। किन हुँदैन, पैसा हुन्छ, तर हामीलाई बजार गएर त्यो फिजुल खर्च गर्न चाहिँ हामीलाई पैसा हुन्छ। अब त्यसको अब $149ले लाइफ चेन्ज हुँदैछ आफ्नो भने किन नगर्ने? हजुरहरू चाहिँ विचार गर्नुहोस्। अनि आफ्नो लाइफ कसरी अघि लिएर जाने, कसरी आफ्नो बालबच्चालाई राम्रो शिक्षा दीक्षा दिने हजुरहरूको हातमा छ। हजुरहरूको डिसिसन हजुरहरू आफै गर्नुहोस्। अनि यसै गरी चाहिँ मेरो आजको लागि चाहिँ यति है। हजुरहरूले कति धेरै अब धेरै हुन्छ होला, हजुरहरूलाई पनि भारी हुन्छ होला है। अब कति धेरै कुराहरू अघि हाम्रो बिजनेस पार्टनरहरूले सेयर गर्नुभयो। अनि जाँदा जाँदै चाहिँ म हजुरहरूलाई चाहिँ के हाम्रो दाईलाई चाहिँ, हाम्रो अविनाश दाईलाई अलिकति नि हाम्रो यहाँ एउटा कमेन्ट्स पनि आएको रहेछ है दाई, यहाँ यो कमेन्ट्स हजुरलाई एकछिन है। यहाँ यसको चाहिँ दाईलाई चाहिँ म यसको उत्तर दिनुको लागि चाहिँ हजुरलाई यो कमेन्ट्स दिन्छु है। Thank you so much दाई।
ओके, नाम चाहिँ के हो? कुफमा
कुफमा अरे।
के हो यो जदिनिस होला है। Okay, thank you so much. अनि यो क्वेसनको चाहिँ म जवाब कसरी दिन्छु भन्दाखेरि चाहिँ हजुरले भन्नुभएको छ यो बिजनेसबाट चाहिँ मिनिमम इन्कम चाहिँ कति गर्नु सकिन्छ त भनेर भन्नुभएको छ है। अब म यसको चाहिँ उत्तर कसरी दिन्छु भन्दाखेरि चाहिँ हजुरले चाहिँ सोसियल मिडियामा चाहिँ कति समयसम्म चाहिँ टाइम बिताएर चाहिँ कति कमाउनु भएको छ, त्यो म पहिला प्रश्न गर्न चाहन्छु। अनि अर्को प्रश्न चाहिँ तपाईँले चाहिँ एउटा भनौँ न बिजनेस गरिसकेपछि तपाईँले मिनिमम म्याक्सिमम भन्ने त्यस्तो खालको कुरा हुँदैन होइन। अर्को कुरा चाहिँ यो बिजनेस हो र यो जब होइन। र यसमा चाहिँ अब तपाईँले भनेको जस्तो मिनिमम भनौँ न मिनिमम कति हुन्छ भन्ने कुरामा चाहिँ म यसको जवाब चाहिँ कसरी दिन्छु भन्दाखेरि चाहिँ तपाईँ यो बिजनेसमा आइसकेपछि तपाईँले टाइम कति दिनुहुन्छ, मिनिमम टाइम दिनुहुन्छ, that's minimum तपाईँले कमाउनुहुन्छ है। तर तपाईँ म्याक्सिमम टाइम दिनुहुन्छ, तपाईँ कतिको तपाईँ एक्टिभ हुनुहुन्छ, तपाईँ कसरी काम गर्न सक्नुहुन्छ हामीसँग, तपाईँसँग एक त के हुनु पर्यो, पोजिटिभ माइन्डसेट हुनु पर्यो, नो कम्प्लेन नो एनी भनौँ न तपाईँसँग चाहिँ यस्तो खालको हुनु पर्यो कि जेन्युन तपाईँसँग चाहिँ भोक हुनु पर्यो र तपाईँले चाहिँ काम गर्ने तपाईँसँग इच्छा हुनु पर्यो है। तपाईँसँग डिसिप्लिन हुनु पर्यो, कन्सिस्टेन्सी हुनु पर्यो र तपाईँ जति बेला पनि हामीसँग सिक्न चाहनुहुन्छ र तपाईँ कसैलाई हेल्प गर्न चाहनुहुन्छ भने you can make it maximum है। र त्यसले गर्दा चाहिँ यो बिजनेसमा मिनिमम भन्ने काहीँ पनि शब्द छैन र मिनिमम तपाईँले कमाउनु पनि सक्नुहुन्न, यसमा म्याक्सिमम मात्रै हुन्छ। बिजनेसमा आइसकेपछि बिजनेसमा हेर्नुहोस् तपाईँको मिनिमम म्याक्सिमम काहीँ पनि हुँदैन। तपाईँको बिजनेसमा जहिले पनि अफ हुन्छ। किन भन्दाखेरि तपाईँको बिजनेसमा तपाईँले धेरै कति कमाउनु सक्नुहुन्छ, स्काई लिमिटेड, तपाईँले जति चाहनुहुन्छ त्यति कमाउनु सक्नुहुन्छ। तर कामै गर्नु भएन भने नो लिमिट, तपाईँले पैसा कमाउनु सक्नुहुन्न। र अनि अर्को कुरा भनेको चाहिँ जबमा जति तपाईँले टाइम दिनुहुन्छ, 2 घन्टा गर्नुभयो भने तपाईँले 2 घन्टाको मात्रै पैसा दिन्छ, होइन? भनेपछि तपाईँले 8 घन्टा गर्नुभयो भने 8 घन्टाको पैसा दिन्छ भने यो बिजनेसमा तपाईँले 2 घन्टा दिनुहोस्, 4 घन्टा दिनुहोस्, 5 घन्टा दिनुहोस्, तर कन्सिस्टेन्सी तपाईँले टाइम दिनुहोस् त, तपाईँले यो बिजनेसमा 5 फिगर्सदेखि पर डे तपाईँले 5 फिगर्स भनेको तपाईँलाई थाहै होला। अब तपाईँ क्यालकुलेसन गर्नुहोस्, गएर स्टडी गर्नुहोस्, होइन? कहाँ गएर गुगलमा गएर सर्च गर्नुहोस् 5 फिगर्स भनेको कति रहेछ। इभन तपाईँले पर डे नै तपाईँले चाहिँ 5 फिगर्ससम्म चाहिँ कमाउन सक्नुहुन्छ, यदि तपाईँ चाहिँ बिजनेसमा राम्रोसँग तपाईँ गर्न चाहनुहुन्छ र बिजनेसमा आउनुहुन्छ भने। तर बिजनेसमा आउनुहुन्न र बाहिर बसेर मात्रै क्वेसन गर्नुहुन्छ भने you cannot make anything. जहाँ हुनुहुन्छ नि त्यहीँ प्रश्न गर्दै बस्नुहुन्छ, तर तपाईँ त्यो प्रश्न गर्नुभन्दा पनि पहिला चाहिँ तपाईँ एक्सन टेक गर्ने विचार गर्नुहोस्। एक्सन टेक गर्नुभयो भने मात्रै ह्यापन, it happens है। तर एक्सन टेकै गर्नु भएन, जहाँ सोफामा बसेर नै क्वेसन मात्रै पल्टाइ बस्नुहुन्छ भने चाहिँ you cannot make it anything. न मिनिमम पनि पाउनुहुन्छ, न म्याक्सिमम पाउनुहुन्छ, केही पनि पाउनुहुन्छ, केही पनि पाउनुहुन्न, मात्र प्रश्नको थुप्रो मात्रै पाउनुहुन्छ है त। ल, त्यति नै हो। Thank you so much for the question है त। ओके, म्युटमा हुनुहुन्छ।
म्युटमा राखेर बोलिरहेको छु। जाँदा जाँदै चाहिँ हाम्रो भ्युवर्सहरूलाई चाहिँ हाम्रो नारद दाईले चाहिँ के भन्न चाहनुहुन्छ अलिकति हाम्रो भ्युवर्सहरूलाई चाहिँ? अब गर्न पनि मन छ, अब त्यही हो क्या, खालि त्यही भन्नुहुन्छ क्या हाम्रो भ्युवर्सहरू। अब कतिजना हुनुहुन्छ नि त बिजनेसमा नआउनु भएको, उहाँहरूले चाहिँ अब गर्न त मन छ तर कसैलाई मलाई चाहिँ अब एक्सेप्ट गर्दैन, यसरी क्वेसनको एन्सरै दिँदैन भन्नुहुन्छ। उहाँहरूले क्वेसन सोध्नु भएको छैन होला सायद है। सोध्नु भने त हाम्रो बिजनेस पार्टनरहरू अब कोही त त्यो त्यत्तिकै बस्नुहुन्न नि त होइन, सबैले अब जाने बुझेको कुराहरू त सेयर गरिरहेको छौँ। अनि उहाँहरूलाई चाहिँ हजुरले कसरी चाहिँ व्याख्या गर्न चाहनुहुन्छ? हजुरले यो क्वेसनको चाहिँ अलिकति भनिदिनु न हाम्रो भ्युवर्सहरूलाई चाहिँ।
पहिलो कुरो त thank you भन्न चाहन्छु। जसलाई इच्छा हुन्छ, जसलाई निड हुन्छ होइन, जसलाई चाहिँ आवश्यकता छ, उहाँहरूले पहिलो कुरो त क्वेसन्स गर्नै हुन्न। जसरी मलाई निड थियो, मलाई चाहिएको थियो, मलाई आवश्यकता थियो होइन, यो मलाई जरुरी छ भन्ने जब मैले सोचेँ, मैले एउटा पनि क्वेसन सोधिनँ। म लागेँ, मैले कोचिङ कल पनि लिइनँ, सायद हाम्रो कोच यहीँ हुनुहुन्छ। मैले फटाफट अगाडि नै के अरे दनादन अगाडि बढ्ने मैले प्रयास गरेँ, किनभने मलाई निड छ है, मलाई चाहिएको छ, मलाई आवश्यकता छ। जसलाई आवश्यकता हुन्छ, जसलाई निड छ, तब उहाँ कमेन्ट्स गरेर उहाँहरूले जुन हामीलाई क्वेसन्स गर्नुहुन्छ, कमेन्ट्सबाट हामीहरूले कुनै पनि एन्सरहरू दिन सकिँदैन। मैले छोटो एन्सर दिउँला, तर उहाँहरूलाई त्यो एन्सरले गोलमोल हुन्छ, उहाँहरू कन्फ्युज हुन सक्नुहुन्छ। त्यसले गर्दाखेरि हाम्रो अगाडि स्क्रिनमा जुन हामीहरूले चाहिँ वेबसाइट राखिदिएको छ त्यसका लागि हो। तपाईँहरूले जुन लागेको क्वेसनहरू छ, तपाईँहरूलाई जुन खड्केको कुराहरू छ, तपाईँहरूले जसरी बुझ्न चाहनुहुन्छ, तपाईँ त्यो वेबसाइटमा भित्र पसेर हेर्नुभयो भने सबै कुराहरू बुझ्न सक्नुहुन्छ। पहिलो स्टेप त त्यो हो। अनि त्यस पछाडि नबुझेको कुराहरू हामीहरूले कोचिङ कल हाम्रो चाहिँ एपोइन्टमेन्ट बनाइन्छ कोचसँग है। अनि कोचसँग एपोइन्टमेन्ट बनाइसके पछाडि उहाँहरूले आफूले लागेको क्वेसन्सहरू, आफूले नबुझेका कुराहरू कोचसँग डाइरेक्टली सोध्न सक्नुहुन्छ। त्यस पछाडि मेरो मेन्टर पनि हुनुहुन्छ मसँग है। अनि मैले बुझाउन नसकेको कुराहरू मेन्टरले बुझाउनुहुन्छ, मेन्टरले बुझाउन नसकेको कुराहरू कोचले बुझाउनुहुन्छ, कोचले बुझाउन नसकेको कुराहरू हाम्रो मास्लो लेभलमा हाम्रो लिडरहरू हुनुहुन्छ, उहाँहरूले बुझाउनुहुन्छ तपाईँहरूलाई है। तर यसमा के छ भन्दाखेरि जति नै बुझाए पनि जसलाई इच्छा छैन, जति नै बुझाउन खोजे पनि उहाँहरूले त्यो बुझ्न सक्नुहुन्न। तर जसलाई चाहिएको छ, जसलाई निड छ, उहाँहरूलाई बुझाइरहने आवश्यकता पनि छैन। उहाँहरूले क्वेसन गरिराख्ने, दुनियाँ टाउको घुमाइराख्ने जरुरी पनि छैन। उहाँहरू सोझै आउन सक्नुहुन्छ। म यही भन्न चाहन्छु, छोटो मिठो।
Wow, thank you so much दाई। अनि अविनाश दाईको के भन्नु छ कि अलिकति यहाँ थप्नुहुन्छ कुरा?
होइन, मेरो त त्यही हो है। प्रश्न गरेर मात्रै तपाईँ बसिरहनुहुन्छ भने you are not going anywhere, होइन?
तपाईँहरूले सम्झिनुहोस्, कुवाको भेको त कुवामै रहन्छ होइन। जति उफ्रिनु खोजे पनि त्यो बाहिर निस्किनको लागि प्रयास गर्नु भएन भने त्यहीँ हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँ यदि चाहनुहुन्छ, साँच्चीकै तपाईँ चाहिँ अगाडि बढ्नुहुन्छ भने चाहिँ वेबसाइटमा जानुहोस् होइन। यहाँ हामी जतिजना बसिरहेको छौँ, आफ्नो आफ्नो वेबसाइट अगाडि देख्नु भएको छ। हाम्रो दमन्त सिस्टरको पनि छ, अनि मेरो पनि छ, त्यहाँदेखि हाम्रो तिलाजीको पनि छ, त्यहाँदेखि हाम्रो सोमनाथ, अनि त्यहाँदेखि हाम्रो मनिषाजीको चाहिँ उहाँ मैले देखेको छुइनँ, उहाँले आफै भनिदिनुहुन्छ। अनि हाम्रो सोमनाथ, ए के अरे हाम्रो नारदजीको पनि त्यहाँ राख्नु भएको छ। तपाईँले त्यहाँ आफ्नो मोबाइलमा लगेर जस्ट वेबसाइट टाइप गर्नुहोस् अनि सर्च गर्नुहोस्। त्यहाँ तपाईँले वेबसाइट देख्नुहुन्छ। त्यो वेबसाइटमा गएर आफ्नो नाम र इमेल लाउनुहोस्। अनि नाम र इमेल लगाइसकेपछि अनि तपाईँको साइन अप गरिसकेपछि तपाईँलाई एउटा छोटो भिडियो आउँछ। त्यो भिडियो हेर्नुहोस्, 10 पल्ट हेर्नुहोस्, 20 पल्ट हेर्नुहोस्, तपाईँलाई चित्त बुझ्छ। अनि त्यहाँ हेरिसकेपछि अनि तपाईँलाई के लाग्छ, अझै अगाडि बुझ्ने विचार भयो भने 149 रिफन्डेबल फी छ। तपाईँले सम्झिनुहोस्, रिफन्डेबल फी भनेको तपाईँको नथिङ, तपाईँले केही पनि गुमाउनेवाला होइन। रिफन्डेबल फी राख्नुहोस्। अनि तपाईँलाई चाहिँ कस्टमर सर्भिसबाट आठवटा भिडियो आउँछ। त्यो आठवटा भिडियो मजाले हेर्नुहोस्, आज हेर्नुहोस्, भोलि हेर्नुहोस्, एक महिनाको छ, तपाईँले हप्ता दिनसम्म हेर्नुहोस्, त्यही मात्रै फ्यामिली सबै राखेर हेर्नुहोस्। तपाईँलाई चित्त बुझ्यो भने तपाईँ अगाडि बढ्नुहोस्, चित्त बुझेन भने हामीलाई भन्नुहोस्, हामी तत्काल तपाईँको रिफन्ड ब्याक गरिदिन्छौँ। भनेपछि तपाईँको केही गुम्नेवाला छ त? छैन नि, होइन? गोजीको पैसा गोजीमै आउँछ भनेपछि you're not losing anything। त्यसले गर्दाखेरि चाहिँ तपाईँले त्यस्तो ढुक्कसँग तपाईँले 30 days money back guarantee छ। तपाईँ काहीँ केही पनि तपाईँले गुमाउनुहुन्न। तपाईँले मात्र यसमा के पाउनुहुन्छ, यति एउटा लाइफ चेन्जिङ अपर्च्युनिटिज तपाईँले बुझ्न पाउनुहुन्छ। तपाईँले त्यो पनि इन्टरनेसनल लेभलको तपाईँले चाहिँ फ्रेन्चाइज सो बुझ्दै हुनुहुन्छ। तपाईँले काहीँ त्यहाँ के अरे परतिरको त्यो स्टोरमा गएर तपाईँले बुझ्ने खालको होइन कि लोकलमा गएर बुझ्ने होइन। यो भनेको इन्टरनेसनल फ्रेन्चाइज सो तपाईँले बुझ्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ 149 डिपोजिट गरेको तपाईँको वर्थ it हुन्छ। तपाईँले त्यसले गर्दाखेरि तपाईँको होल लाइफ तपाईँले मात्रै, तपाईँको मात्रै नै, तपाईँको फ्यामिली, तपाईँको कम्युनिटीको पनि तपाईँले चाहिँ बदल्न सक्ने तपाईँको चाहिँ एउटा ठुलो त्यो ढोका हो त्यो, सम्झिनुहोस् होइन। त्यहाँभित्र गएर हेर्नुभयो भने तपाईँको डिसिसन गर्ने, क्लियर डिसिसन गर्ने तपाईँले त्यहाँ पाउनुहुन्छ। यदि अब तपाईँले डिसिसन गर्न सक्नुहुन्न, तपाईँ 149 डिपोजिट गर्नको लागि पनि तपाईँलाई चाहिँ महापहाड लाग्छ भने चाहिँ तपाईँको लागि यो बिजनेस होइन, म चाहिँ सिधै भनिदिन्छु है त। ल, thank you so much।
Thank you so much दाइ। अनि हाम्रो मनिषा र सिस्टर, आफ्नो वेबसाइट भनिदिनु न एकचोटि।
विशेष गरी अघि कमेन्ट गर्ने चाहिँ हाम्रै मैले चिनेकै मेरै छिमेकी हुनुहुन्छ। उहाँ चाहिँ लगभग एक महिनाभन्दा अलि कम भयो कि त्यस्तै भयो होला। उहाँले मलाई इमेल दिइसक्नु भएको थियो, तर उहाँको इमेल काम गरेन। अनि फेरि पनि उहाँसँग त्यति सम्पर्क भएन। अनि उहाँले नै बुझ्न चाहनुभएको हो यो चाहिँ। अनि मैले पनि चिनेको उहाँलाई, उहाँले पनि मलाई राम्रोसँग चिन्नुहुन्छ र फेरि पनि उहाँ आउन सक्नुहुन्छ। उहाँले नाम र इमेल फेरि पनि पठाउनु भयो भने म उहाँको पनि गरिदिन्छु। र मेरो वेबसाइट रहेको छ www.manisaradigital.com रहेको छ। अनि उहाँहरूले त्यसरी मेरो वेबसाइटमा गएर रेजिस्टर गर्न सक्नुहुन्छ।
Okay, thank you so much सिस्टरलाई। उहाँहरूले अब दिनुभयो भने चाहिँ अब तपाईँकोमा अब आइहाल्छ नि त है लिडमा। अरू कसैकोमा लाउनु भयो भने चाहिँ उहाँको चाहिँ आउँदैन है, यसरी लिडमा आउँदैन हाम्रो। अनि उहाँलाई चाहिँ अब इच्छै छ भने त अब जसरी भए पनि उहाँहरूले बुझिहाल्नुहुन्छ नि त। तपाईँसँगै बुझ्दा पनि भइहाल्यो, हाम्रो जोसुकैसँग बुझेर अघि बढ्नुभयो भने भइहाल्यो नि त। हामीलाई चाहिँ अब तपाईँहरू चाहिँ अब जतिजना हुनुहुन्छ नि, छोटो समयमा धेरै इन्कम गर्न चाहनुहुन्छ भने चाहिँ हजुरहरूको लागि चाहिँ यो प्लेटफर्म एमेजिङ छ, राम्रो छ। हजुरहरूले चाहिँ यहाँ आउनुभयो भने चाहिँ हजुरहरूले यति इच्छा गरेर अब आफूलाई लाइफ चेन्जिङ अपर्च्युनिटी चाहिएको छ भने चाहिँ हजुरहरू यहाँ यो बिजनेस गर्न सक्नुहुन्छ। हजुरहरू यति आउनुभयो भने we are ready to help you भन्दै आज चाहिँ अब हाम्रो लाइफ पनि धेरै भयो है। हजुरहरूले कति धेरै कुराहरू पनि सिक्नुभयो होला सायद। अनि हजुरहरू
हामी पढ्दैनौँ।
कमेन्ट्स पढ्ने नि दाइ, कमेन्ट्स नपढी हुँदैन। अनि होइन, हाम्रो अघिको सिस्टरले भन्नुभएको थियो कमेन्ट्स चाहिँ पढ्नुहुन्न भनेर, हामी अन्तिममा पढ्छौँ कमेन्ट्स भनेपछि हामी जहिले अन्तिममा पढ्छौँ नि त। अब कमेन्ट्सतिर जाउँ है। हाम्रो अविनाश दाइले लेख्नुभएको छ है, "I am watching live stream from Pennsylvania, USA" भन्नुभएको छ। Thank you दाईलाई। अनि यसै गरी हाम्रो गणेशजी हुनुहुन्छ, हेलो एभ्रिवान, नमस्कार भन्नुभएको छ। नमस्कार गणेशजी। अनि उहाँले चाहिँ "I am watching live from Chicago, USA" भन्नुभएको छ। Thank you so much.
धन घिसिङ।
धन घिसिङ हुनुहुन्छ है, हाम्रो दाई हुनुहुन्छ, उहाँ पनि बिजनेस पार्टनरै।
हाम्रो बिजनेस पार्टनरै हुनुहुन्छ उहाँ पनि। "I'm watching live from Ohio State" भन्नुभएको छ। Thank you so much. अनि हाम्रो रबिन श्रेष्ठ।
रबिन।
Hare Krishna to all dynamic leaders भन्नुभएको छ। अनि working live from watching live from रहेछ, सरी, नब्रास्का, युएसए भन्नुभएको छ। Thank you so much. अनि नेक्स्टमा रायनजी हुनुहुन्छ, "Hello everyone, watching live from Australia" भन्नुभएको छ। Thank you so much. अस्ट्रेलियाबाट पनि हेर्दै हुनुहुन्छ है। अनि हाम्रो लालु माया, लालु एन्ड मालबी, "Hello amazing business partners, नमस्ते" भन्नुभएको छ। नमस्ते। अनि "I'm watching live from Nepal" भन्नुभएको छ। Thank you so much. अनि सरू सरू के हो, सरू श्रेष्ठ कार्की हो। ओके, हेलो एभ्री वान भन्नुभएको छ, वाचिङ लाइभ फ्रम ओहायो भन्नुभएको छ।
Thank you so much
अनि किशोर कोइराला, उहाँले हेर्दै हुनुहुन्छ, "I'm watching live from to all" भन्नुभएको छ। होइन, गुड मर्निङ टु अल पो रहेछ। आँखा अलिक बटारिएछ हौ।
अनि किशोर कोइरालाजीले पनि भन्नुभएको
साउथ कोरिया भन्नुभएको छ। Thank you so much. अनि उमा सुवेदी, watching live from Chicago, Illinois. अनि हाम्रो दिनेश के हो, दीक्षित दीक्षित
डिजिटल हाम्रो
है, "I'm watching live from Maldives" भन्नुभयो हो।
मालदिप्समा हो, मालदिप्सबाट उहाँको लाइभमा गएको थिएँ है अघि, राम्रो भयो आज हाम्रो लाइभ पनि।
ओके, उमा सुवेदी, यस अविनाश ब्रदर भन्नुभएको छ। Thank you so much. अनि त्यहाँदेखि हाम्रो उमा सुवेदी नि "That is really true" भन्नुभएको छ। Thank you so much. अनि हाम्रो महेश्वरजी हुनुहुन्छ, महेश्वर, नमस्कार everyone, thank you for sharing amazing online platform, watching from Canada भन्नुभएको छ। हाम्रो रेशमा महर्जन हुनुहुन्छ, नमस्ते, वाचिङ लाइभ फ्रम बस्टन भन्नुभएको छ। अनि त्यहाँदेखि
अघि पढ्यौँ है, अर्को कमेन्ट्स पढ्यौँ हामी।
ओके, धेरै हजुरहरू यहाँ के भन्नुभएको छ भने
But you guys not read any question from comment.
धेरै क्वेसनहरू छ, but guys, you guys not read any questions from comments box भन्नुभएको छ। Sorry about that, हामीले अलिकति लेट भयो होइन अन्तिममा, तर पनि मैले तपाईँको जहाँसम्म मैले प्रश्नको उत्तर मैले दिइसकेको छु है। तपाईँ यदि भन्न इच्छुक हुनुहुँदो रहेछ अनि हाम्रो मनिष सर सिस्टरसँग आइसक्नु भएको छ भने चाहिँ पक्का पनि तपाईँ अगाडि बढ्नुहुन्छ भने चाहिँ ढिला किन होइन, तपाईँ अगाडि बढ्नुभयो भने मात्रै मिनिमम म्याक्सिमम तपाईँले कति कमाउनुहुन्छ त्यो तपाईँले आफै चाल पाउनुहुन्छ है त। ओके, पूर्ण गुरुङ अनि लीला भन्नुभएको छ, हेलो नमस्ते
सबैजनालाई,
वाचिङ फ्रम काठमाडौँ नेपाल प्रेस भन्नुभएको छ। प्रेसबाट पनि हो कि के हो? अनि लीला, ए डबल हो कि के हो?
होइन, यो अर्को कमेन्ट्स हो। म एकदम नयाँ,
एकदम नयाँ यो बिजनेस।
कति इन्भेस्ट गर्नुपर्छ होला अरे।
अब कति गर्नुपर्छ भन्ने कुरा चाहिँ भित्र गएर हेर्नुहोस्, अनि त्यहाँदेखि थाहा पाउनुहुन्छ है त। ओके, सञ्जय अम्बिका, नमस्कार, वाचिङ लाइभ फर के हो यो, Dallas,
Texas. Thank you for sharing fundamental regards भन्नुभएको छ। Thank you so much हजुरलाई।
Thank you so much. अनि गौतम रिचल छाया भन्नुभएको छ, नमस्कार, I'm watching live from California भन्नुभएको छ। अनि अर्को पूर्ण नि हो, पूर्ण गुरुङ लीला एकदम यो उहाँले, उहाँ त यही बिजनेसमै हुनुहुन्छ होइन र?
यही बिजनेसमै हुनुहुन्छ त दाइ त नि। ल ल, हजुरहरू सबै thank you so much है हजुर।
टाइम लामो भयो तर पनि ठिकै छ।
धेरै कुराहरू सिक्नुभयो नि त सबैजना।
2 घन्टा 3 घन्टाको समय, के अरे, तपाईँ के अरे 12-15 डलर तपाईँ तिरेर चाहिँ 3 घन्टाको फिल्म आँखा टटिन्जेल हेर्नुहुन्छ भने यो 1 घन्टा आधिको भनौँ न, तपाईँको यो बिजनेसले, यो जुन बिजनेसको एउटा भनौँ न लाइफले गर्दाखेरि चाहिँ, यो स्ट्रिमले गर्दाखेरि तपाईँको होल लाइफ नै चेन्ज हुन्छ कि के थाहा होइन तपाईँहरूले। भनेपछि तपाईँको आधी मात्रै हेर्नुहोस्, तर त्यहाँबाट राम्रो कुरा लिएर जानुहोस् त, त्यतिमा भइहाल्छ है त।
हस्।
ओके, ल सबैजनालाई thank you so much.
सबैजनालाई thank you so much. यसरी आएर सपोर्ट गरिदिनु भयो, साथ सपोर्ट गर्नुहुन्छ हजुरहरूले जहिले पनि, त्यसको लागि पनि thank you so much. अनि जतिजनाले पनि हाम्रो रिप्ले हेर्नुहुन्छ उहाँहरूलाई पनि thank you so much. अनि हजुरहरू जहाँ जहाँ हुनुहुन्छ खुसियालीका साथ रहनुहोस्। अनि good night, good morning, good evening भन्न चाहन्छु हजुरहरू सबैजना।
के अरे मनिषा सिस्टरलाई एकदम धेरै धेरै बधाई छ है त। उहाँ चाहिँ एकदम ब्याक टु ब्याक उहाँ चाहिँ बिजनेसमा चाहिँ राम्रो गरिरहनु भएको छ।
सक्सेस भइरहनु
यो भनेको चाहिँ तपाईँले जुन सिस्टमलाई ट्रस्ट गर्नु भएको छ यो बिजनेसमा, जो मान्छेले सिस्टममा ट्रस्ट गर्छ र जो बिजनेसमा चाहिँ कन्सिस्टेन्सी र डिसिप्लिनमा रहन्छ भने त्यो मान्छेको लागि रिजल्ट आउनका लागि त्यहाँ हामीले कुनै ठाउँ राख्ने छैन क्या, त्यहाँ कुनै पनि त्यहाँ ग्याप हुँदैन। भनेपछि हामीले सिस्टमलाई ट्रस्ट गर्न सक्नुपर्छ र त्यो कुनै पनि हामीले चाहिँ भनौँ न पैसा कमाउन लागि अथवा हामीले चाहिँ एउटा भनौँ न सिप सिक्नका लागि आएको भनेर हामीले त्यसमा चाहिँ कुनै पनि कन्ट्रोभर्सी हामीले हुँदैन। त्यसमा एकदम मजाले हामीले चाहिँ कमाउन पनि सकिन्छ र राम्रोसँग चाहिँ हामी अगाडि बढ्न पनि सकिन्छ यो बिजनेसमा। त्यसले गर्दाखेरि चाहिँ उहाँको कन्फिडेन्ट लेभल बढेको अनि त्यहाँदेखि उहाँले जति पनि सङ्घर्ष गरिरहनु भएको छ नि त्यसको फल हो। त्यसले गर्दाखेरि चाहिँ जो कोही पनि यदि अब नयाँ हुनुहुन्छ होइन, तपाईँहरू आउनको लागि चाहिँ तपाईँ दुविधामा हुनुहुन्छ भने तपाईँहरूले चाहिँ दुविधा नगर्नुहोस्। यो बिजनेसमा एउटा पोजिटिभ माइन्डसेट लिएर अगाडि बढ्नुहुन्छ भने पक्का पनि सक्सेस रेट पाउनुहुन्छ। जस्तै अब उहाँ आउनुभएको कति पनि भएको छैन, तर पनि उहाँले किन रिजल्ट पाइरहनु भएको छ त भन्दाखेरि चाहिँ एकदम राम्रो गरिरहनु भएको छ। अब तपाईँहरू त्यही अब म्याक्सिमम् मिनिमम तपाईँहरूले चाहिँ इन्कम कति कमाउने भन्दै सोध्दै बसिरहनु भयो भने चाहिँ फेरि त्यहाँ चाहिँ तपाईँले पैसा कमाउनु सक्नुहुन्छ, सक्नुहुन्न र अनि त्यहाँदेखि त्यो रिजल्ट पनि पाउनु सक्नुहुन्न। तर तपाईँ चाहिँ एक्सन टेक, यो चाहिँ बिजनेसमा चाहिँ के हुन्छ भने एक्सन टेक गर्नुहोस्, केही नै भत्किँदैन, केही तपाईँको भनौँ न घरभित्रको पहिरो जाँदैन है। भित्र पस्नुहोस्, हेर्नुहोस्, राम्रो लागेन भने फुत्तै निस्केर हिँड्नुहोस् होइन, केही छैन। ओके ल, thank you so much.
Okay, thank you है लाइभ चाहिँ। Thank you so much, bye bye.
सबैजनालाई।
Bye, good night.
Bye.
Good night, good morning.